आजको यो पवित्र दिनमा परम पूज्य पारुहाङ अनि चुम्मीमाको आशीर्वाद लिँदै म आफ्नो कुराहरू तपाईँहरूको समक्षमा राख्न गइरहेको छु। सृष्टिसँगको हाम्रो गहिरो सम्बन्ध, प्रकृतिप्रति हाम्रो प्रगाढ श्रद्धा र जीवन चक्रको सम्मान गर्ने उत्सव हो सकेवा। यस पर्वले पवित्र भूमि पूजा, छन्दमय सिली नाच र पुर्खौली संस्कार एवं अनुष्ठानहरूका माध्यमबाट राई समुदायको प्रकृतिको समर्पण, अनन्त चेतना साथै अटल एकता झल्काउँदछ। यो सकेवाले हामीलाई प्रकृतिसँग तालमेल मिलाएर बाँच्न, हाम्रा पुर्खाको सम्मान गर्न र हाम्रो पोषण गर्ने भूमिका संरक्षण गर्ने प्रेरित गर्दछ। अनेकौं वातावरणीय चुनौतीहरूको सामना गरिरहेको यस विश्वमा सकेवाको सन्देश धेरै प्रासङ्गिक एवं बहुमूल्य छ। हामीले आफ्नी भूमि माताको रक्षा गर्नुपर्छ र दिगो जीवन अपनाउनुपर्छ। सकेवा केवल राई समुदायको मात्र चाड होइन, यो हामीलाई हाम्रो एक अर्काको गहिरो सम्बन्धको सम्झना गराउने पवित्र चाड हो। किराँत सभ्यताले भन्छ, हामी प्रकृतिका मालिक होइनौँ, हामी प्रकृतिका सन्तान हौ। सकेवाले हामीलाई प्रकृतिसँग लडेर होइन, मिलेर बाँच्नुपर्छ भन्ने सन्देश दिन्दछ। आज म तपाईँहरू अघि कृतज्ञता र सम्मानले भरेको हृदयका साथमा उभिएको छु। तपाईँहरूको निम्तोलाई स्वीकार गरेर तपाईँलाई सम्मान गर्न म आएको छु। यस पवित्र उत्सवमा सहभागी हुनुहुने राई समुदायका सम्पूर्ण महानुभावहरूलाई साथै हरेक सिक्किमेलीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ कुनै पोलिटिसियन भएर होइन, सरकार वा समुदायको रूपमा होइन, आज हामी हाम्रो साझा विरासतको भावनाले जोडेका एउटै भूमि सिक्किमका सन्तान सिक्किमेको रूपमा भेला भएका छौँ। हामीले कहिले पनि यहाँ आउँदाखेरि या कुनै पनि जातिको पर्वमा जाँदाखेरि त्यहाँनिर कुनै पनि जात भएर होइन, तर हामी सिक्किमे भएर त्यहाँ पुग्नुपर्छ। आज हामी सिक्किम सरकारको तर्फबाट म लगायत मेरा मन्त्रीमण्डलका सम्पूर्ण सदस्यहरू, विधानसभाका सम्पूर्ण विधायकहरू, यहाँले सल्लाहकारहरू, जति पनि यहाँ यस सकेवा उँधौली पर्वमा हामी उपस्थित भएका छौँ, हामी तपाईँहरूलाई सम्मान गर्नका निम्ति, तपाईँलाई साथ दिनका निम्ति, अनि यो चाड खालि राई समुदायको मात्रै चाड हो भनेर होइन, यो चाड हामी सबै सिक्किमेको हो भनेर हामी आएका छौँ। र पहिला पहिला कुनै पनि जातिको पर्व हुँदाखेरि पार्टीको झन्डा लगाएर आउनु पर्थ्यो, कुनै पनि विशेष पार्टीको सदस्य भएर आउनु पर्थ्यो। तर हामी सरकारमा आएपछि यो प्रथालाई हामीले हटाइदिएका छौँ। आज कुनै पनि समुदायको पारम्परिक चाडपर्वमा आउँदाखेरि यानि कार्यक्रममा आउँदाखेरि हामी कुनै पनि पार्टीको होइन, कुनै पनि लिडर होइन, तर तपाईँहरूकै सन्तान भएर हामी आउने गर्छौँ। त्यसैले गर्दाखेरि आज तपाईँहरू सबैजना मिलेर प्रत्येक वर्ष, हरेक वर्ष तपाईँहरूले सकेवा पर्व मान्नुहुन्छ। अनि यो पर्वलाई अझै अगाडि लानका निम्ति, यो पर्वलाई यो पृथ्वी जबसम्म रहन्छ तबसम्म बचाउनको निम्ति, यसको संरक्षण गर्नको निम्ति सबैभन्दा ठुलो जिम्मेवारी राई समुदायको हो अनि सिक्किमेको हो। आज यो पर्वमा को आउँछ को आउँदैछ होइन, तपाईँहरूले हामी सबैजनाको आफ्नो आफ्नो जातीय पर्वमा हामी सबैले सोच्नुपर्छ यो हाम्रो पर्व हो। कुन व्यक्ति को आउँछ अनि को को अर्गनाइजर छ भनेर होइन, तर यो चाहिँ हाम्रो पर्व हो। यो पर्वलाई बचाएर लानुपर्छ, यसको संरक्षण गर्नुपर्छ, अझै उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ भनेर यसलाई सबै एक लाग्नु पर्नुपर्छ। हामीभित्र भएको इगोलाई, अहङ्कारलाई हामीले त्याग्नुपर्छ। तब मात्रै हामी समुदायहरूको विकास हुन्छ, प्रगति हुन्छ। किनभनेदेखि हाम्रो पिता पुर्खाले यहाँसम्म ल्याइपुर्याएको छ। पहिलाको जेनेरेसनले यो सकेवा पर्वलाई भनौँ या चासो तङनाङलाई भनौँ, लोसुङलाई भनौँ, नामसुङलाई भनौँ या अनि तमुलोछारलाई भनौँ, यहाँसम्म उहाँले ल्याइदिनु भयो। अब यसलाई अगाडि उहाँहरूले है, उहाँहरूको उमेरले गर्दाखेरि, उहाँहरूको एजले गर्दाखेरि धेरै अघि लान सक्दैन। अनि त्यसलाई लानको निम्ति हाम्रो युवा जमातहरू तयार हुनुपर्छ, युवा जमातहरू तयार हुनुपर्छ। यो एउटा हाम्रो आफ्नो आफ्नो परम्परालाई अगाडि बढाउनको निम्ति, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई अगाडि बढाउनको निम्ति हाम्रो युवाहरू तयार भएर आउनुपर्छ। आज यो एउटा रिले रेस जस्तो, रिले रेसमा एउटादेखि अर्को, अर्कोदेखि अर्को कुद्छ, अनि जुन चाहिँ मसाल हुन्छ त्यसलाई तपाईँको दिँदै कुद्छ, एउटा कुद्छ, त्यहाँदेखि फेरि अर्को कुद्छ, उसलाई साथ दिनको निम्ति। तर हाम्रो पिता पुर्खाले उहाँले दुःख कष्ट तिनताका समयमा, त्यति बेला पिता पुर्खाको समय कस्तो समय थियो होला, त्यति बेला धन सम्पत्तिको पनि कम्ती अनि संसाधनको पनि कम्ती, बाटोघाटो पनि त्यति बेला थिएन, अनि त्यति बेला भने जस्तो जनसङ्ख्या पनि थिएन। तर पनि उहाँहरू धेरै कष्टहरू सहेर यो पर्वहरूलाई यहाँसम्म ल्याइपुर्यायो। सकेवा पर्वको उदाहरण हो, यहाँसम्म उहाँले ल्याइपुर्यायो भनेदेखि आज त हामीसँग सबै कुरा छ। आज त हाम्रोमा संसाधन, आज हाम्रोमा सुविधा छ, हाम्रोमा आज धन सम्पत्ति पनि छ, आज हाम्रोमा जनसङ्ख्या पनि छ, आज सबै समुदायको साथमा सरकार पनि खडा छ भनेदेखि यो रिले रेसलाई, यो जुन चाहिँ हाम्रो ब्याटल छ, त्यो ब्याटललाई अगाडि बढाएर लानुपर्छ। यसको लागि अब हाम्रो युवा जमात तयारी हुनुपर्छ। खालि मैले राई समुदायको मात्रै कुरा गरेको होइन, यहाँ सम्पूर्ण सिक्किमे समुदायलाई अगाडि बढाउनको निम्ति युवा जमातहरू अगाडि बढ्नुपर्छ, आउनुपर्छ, सिक्नुपर्छ। आज म डाक्टर विमल राईज्यूलाई म आज सलाम गर्न चाहन्छु। आज AKRS सिक्किमका उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँ तपाईँलाई कतिजनालाई थाहा छ या छैन, आज उहाँको घरमा है जुठो परेको छ, उहाँको आफ्नै घरमा आफ्नो सन्तानको मृत्यु भएको छ। अब त्यसै हो भनेदेखि त उहाँले त्यो कुरा अगाडि ल्याउँदाखेरि कसैले काट्न सक्दैन होइन। मेरो घरमा त यस्तो पर्यो, म त जानु पर्यो भन्दाखेरि कसैले पनि नाइ भन्न सक्दैन। मैले पनि सोचेको थिएँ कि आज यो कार्यक्रममा सायदै विमल राई सर चाहिँ हुनुहुन्न होला, डाक्टर विमल राईजी हुनुहुन्न होला, किनभने उहाँ आफ्नै घरभित्र है उहाँको आफ्नो सन्तानको मृत्यु भएको छ भने अवश्य पनि हुनुहुन्न, उहाँ जानुपर्छ। तर आज उहाँ एउटा समुदायको है अखिल किराँत राई सङ्घ सिक्किमको अध्यक्षको नातामा उहाँले आफ्नो सन्तानको मृत्यु भए तापनि उहाँले छोडेर आज यो कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ। यो उहाँको ठुलो योगदान, उहाँको ठुलो सेक्रिफाइस हो, किनभने उहाँ एउटा उदाहरण उहाँले पेश गर्नुभएको छ भनेदेखि हाम्रो जति पनि पढालेखा भाइ बहिनीहरू छ, जति पनि एजुकेटेड भाइ बहिनीहरू छ, हाम्रो विशेष गरेर राई समुदायका भाइ बहिनीहरू छ, उहाँले आफ्नो परम्परालाई, आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो संस्कृतिलाई बचाउनको निम्ति, त्यो ब्याटललाई पक्रिनको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ, अगाडि आउनुपर्छ। हामीले खालि अगाडिको पिता पुर्खाको हामीभन्दा सिनियरको मात्रै आशा गर्नु भएन, झन् त्यसलाई कसरी बढाएर लाने, झन् त्यसलाई कसरी विकास गरेर लाने भन्ने कुरा सोच्नुपर्छ। म आज एउटा कुरा चाहिँ यही कुरा म विशेष गरेर युवा जमातलाई म आह्वान गर्न चाहन्छु। पहिला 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 पिता पुर्खाको समयमा कस्तो समय थियो होला, जति बेला केही पनि साधन थिएन, उसकोमा केही फेसिलिटी थिएन, केही खालको सुविधा पनि थिएन, तर त्यति बेला पनि उहाँहरू हरेक दुःख गरेर उहाँहरूले डोनेसन चन्दा उठाएर एकाअर्कामा सल्लाह गरेर उहाँले यो परम्परालाई, यो सकेवा उधौली उभौलीलाई यहाँसम्म ल्याइपुर्यायो भनेदेखि त्यसलाई अझै मजबुत बनाउनको निम्ति हाम्रो युवा जमातको हात दह्रो हुनुपर्छ। तपाईँहरू आउनुपर्छ, एक भएर आउनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि सकेवा र हामीले सिक्किममा मनाउने हरेक पर्व हाम्रो एकता, सकेवा होस् या सबै समुदायको हाम्रो पर्व होस्, हाम्रो एकताको प्रतीक हो। साम्प्रदायिक सद्भावना र परम्परा सम्मानको ज्वलन्त प्रमाण हो। एकता भनेको भिन्नता नहुनु होइन, एकता भनेको त भिन्नतालाई सहज स्वीकार गर्न सक्ने हिम्मत हो। सिक्किमको शक्ति हाम्रो विविधतामा अडिएको छ र हरेक समुदायको संस्कृति, भाषा, वेशभूषा, खानपिन, रीतिरिवाज साथै विविध परम्पराको धागोले बुनिएको रङ्गीन राज्य हो हाम्रो सिक्किम। आज सिक्किमलाई कुन कुन प्रकारले अरूले हेर्ने गर्छ, साम्प्रदायिक सद्भावनाको एउटा नमुनाको राज्य, जहाँनिर भोटिया, लेप्चा अनि भोटिया, लेप्चा, नेपाली अनि पुराना व्यापारीहरू यहाँ नङ मासु झैँ मिलेर बसेको छ। यहाँ कुनै पनि जातीय दङ्गा हुँदैन। यहाँनिर एउटालाई पर्दाखेरि अर्को अर्को जाति उभिन्छ। आज हाम्रो नेपाली समुदायको दसैँ तिहारमा आज भोटे लेप्चा आएर उहाँहरू देउसी खेल्छन्, अनि हामी पनि भोटे लेप्चाको घरमा गएर देउसी खेल्छन् भनेदेखि लोसुङ नामसुङमा पनि हामी नेपालीहरू गएर उहाँहरूसँग हामी साथमा साथ मिलाएर हामी उहाँहरूसँग हर्ष उल्लासको है हामी खेल खेल्छौँ भनेदेखि सिक्किम त्यस्तो राज्य हो। सिक्किम भारतको एउटा नमुनाको राज्य हो जहाँनिर साम्प्रदायिक सद्भावना छ, एकता छ। हामी सबै जातिहरू भोटे, लेप्चा, नेपाली अनि व्यापारी हामी नङ मासु झैँ मिलेर बसेका छौँ। कुनै पनि भोटेलाई अन्याय हुँदाखेरि यहाँ नेपाली अनि लेप्चा खडा हुन्छ, अनि नेपालीलाई अन्याय हुँदाखेरि भोटे अनि लेप्चा खडा हुन्छन्, अनि लेप्चालाई अन्याय हुँदाखेरि भोटिया अनि नेपाली खडा भएर त्यहाँ आवाज उठाउँछन्। यो हाम्रो एकताको उदाहरण हो। अनि यो उदाहरणलाई हामी सबैजनाले जहिले पनि कायम राख्नुपर्छ। यो हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, यो हाम्रो धर्म पनि हो। सिक्किम जुन प्रकारले आज हामी मिलेर बसेका छौँ, हामी जात जातमा मिलेर बसेका छौँ। अनि आज नेपाली समुदायभित्र पनि हेर्नु पर्यो भनेदेखि आज विभिन्न है जात जातिका सङ्गठन छ, तर आज हामी एक भएर हामी नङ मासु झैँ मिलेर हामी सिक्किमे भएर बाँचेका छौँ। अनि हामी सिक्किमे भएर बाँच्नु नै हामी सबैजनाको है तपाईँको हाम्रो निम्ति ठुलो उदाहरण पनि हो, अनि हाम्रो निम्ति ठुलो एकताको प्रतीक पनि हो, अनि हाम्रो सिक्किमको निम्ति ठुलो है फाइदाको कुरा पनि हो। यदि हामी सिक्किमेहरू विभाजन भयो भनेदेखि अनि हामीहरू एकाअर्कामा टुक्रियो भनेदेखि अरूले फाइदा उठाउँछ, अरूले फाइदा उठाउँछ।
त्यसले गर्दाखेरि हामी जहिले पनि एकताको सूत्रमा मिलेर बस्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज हाम्रो सिक्किम बलियो छ, किनभनेदेखि सिक्किममा समुदायहरूले शङ्का होइन विश्वास चुनेका छन्। हामीले कसैलाई शङ्का गर्दैनौँ। भोटियाले नेपालीलाई शङ्का गर्दैन, नेपालीले भोटे लेप्चालाई शङ्का गर्दैन। त्यसैले गर्दा हामीले जहिले पनि विश्वासलाई चुनेका छौँ, हामी एकाअर्कामा विश्वास गरेका छौँ। भोटियाको फ्यामिलीबाट नेपालीमा बिहा हुन्छ, नेपालीको फ्यामिलीबाट भोटिया अनि लेप्चामा पनि बिहा हुन्छ। यो हाम्रो साम्प्रदायिक सद्भावनाको एउटा उदाहरण हो। अनि हामीले जहिले पनि सद्भावना रोजेका छन्, हामीले जहिले पनि विश्वासलाई रोजेको छौँ। र आज साँच्चै नै आज यस सकेवा पर्व उँधौलीमा मैले कुरा गर्नु पर्यो भनेदेखि सिक्किमको शान्ति र उन्नतिमा विशेष गरेर राई समुदायको अतुलनीय योगदानको चर्चा र कदर गर्नका लागि सकेवा भन्दा उत्कृष्ट पर्व त्यहाँ अरू कोही पनि छैन। त्यसैले गर्दाखेरि आज राई समुदायले सिक्किमको लोकसेवामा, कृषिमा, कलामा, संस्कृतिमा, राजनीति र हरेक क्षेत्रमा पुर्याएको योगदानले हाम्रो समाजलाई केवल समृद्ध मात्र बनाएको छैन, सिक्किमको प्रगतिको इन्जिनलाई नै निरन्तर ऊर्जा दिइरहेको छ। सकेवाको यस पावन अवसरमा म सम्पूर्ण सिक्किमेली जनताको पक्षबाट राई समुदायप्रति गहिरो कृतज्ञता व्यक्त गर्न चाहन्छु र सिक्किमप्रतिको तपाईँहरूको अमूल्य योगदानको उच्च सम्मान पनि म गर्न चाहन्छु। आज राई समुदायको तर्फबाट सिक्किमले आज 2025 को 16 मेदेखि लिएर 2026 को 16 मेसम्म हामी 50 वर्ष पुगेको स्वर्ण जयन्ती हामी मनाउँदैछौँ र सिक्किमले भारतको 22औं राज्य भएको 50 वर्ष पुग्यो, भनौँ हाफ सेन्चुरी क्रस गर्यो। आज यहाँ सिक्किमलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति हाम्रो राई समुदायको ठुलो योगदान छ। योगदान छ, विभिन्न क्षेत्रमा उहाँको योगदान छ। लोक सेवामा होस्, कृषिमा होस्, कलामा होस्, संस्कृतिमा होस्, राजनीतिमा, विभिन्न खेलकुदको क्षेत्रमा होस् कि यानि कुनै पनि संस्कृतिको क्षेत्रमा उहाँहरूको हर क्षेत्र उहाँहरूको योगदान छ। त्यसैले गर्दा आज यो सकेवा पर्वमा उहाँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि सिक्किमे जनताको तर्फबाट धन्यवाद पनि म टक्राउन चाहन्छु। आज म अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण राई सांस्कृतिक संस्थाहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। राई समुदायको अमूल्य विरासत, पवित्र मुन्धुम, जीवन्त सिलिनाच, भाषा र यस पर्वका गहन अनुष्ठानहरूको संरक्षणप्रति तपाईँहरूको अतुलनीय योगदानको जति नै प्रशंसा गरे पनि यहाँ कम नै हुन्छ। तपाईँले जुन प्रकारले तपाईँहरूको नाच गान सिलीहरूलाई जुन प्रकारले संरक्षण गरे, जुन प्रगति गरेको छ, आज त्यसको प्रशंसा आज सिक्किमभरि मात्रै नभएर आज देशभरि पनि छ अनि विश्वभरि पनि छ। मुख्यमन्त्री पदको जिम्मेवारी सम्हालेपछि यानि तपाईँहरूको आशीर्वादमा 2019मा म मुख्यमन्त्री बनेपछि मैले हरेक वर्ष सकेवा समारोहमा आफ्नो उपस्थिति जनाएको छु, तपाईँहरूलाई थाहा छ। अनि यसपालि म क्षमा चाहन्छु, तपाईँहरूको खासै सकेवा उँधौली पर्व 23 तारिक नोभेम्बरमा परेको थियो, 23 तारिक नोभेम्बरमा परेको थियो। तर अघिबाटै हाम्रो माननीय राज्यपाल महोदयको कार्यक्रमको कारणले गर्दा हामी 22 तारिकको दिनको कार्यक्रम, 22 नोभेम्बरको कार्यक्रमले गर्दाखेरि हामी 21 तारिक नै जानुपर्ने भयो। अनि 22 तारिक राजस्थानमा कार्यक्रम, अब 23 तारिक फर्किनु मिलेन, फेरि 23 तारिक नै फेरि यसरी हामीले जम्मै सामूहिक राज्य स्तरीय सकेवा पर्व मनायो भनेदेखि फेरि तपाईँले घरमा कसरी मनाउने त? आफ्नो आफ्नो घरमा पारम्परिक है तपाईँले कसरी चाहिँ जान्ने, परम्परालाई कसरी संरक्षण गर्ने, त्यो पनि 23 तारिक हुँदैन। त्यसपछि म धेरै व्यस्त भएकोले गर्दाखेरि आज मात्रै करिब करिब एक महिनाभित्र, किनभने आज सकेवाको पर्वको चलन पनि छ, परम्परा पनि छ, 23 तारिकदेखि सुरु भएर एक महिनासम्म, अब 23 तारिक डिसेम्बरसम्म यो सकेवा पर्व तपाईँले मनाउनु सक्नुहुन्छ। त्यसले गर्दा हामी एक महिनाभित्रमा हामीले यो पर्व हामी मनाउँदैछौँ एउटा है राज्य स्तरीय रूपमा, ताकि सबै एकताको प्रतीकमा सबै सबै जातीय समूहलाई पनि निम्तो दिएर तपाईँले मनाउनु हुँदैछ। र हामीले सही समयमा सहायता गर्नु सकेन होला यसपालि, हाम्रो अघिबाटै तय भएको थियो। र हाम्रो AKRS सिक्किमका सम्पूर्ण हाम्रो अति आदरणीय उहाँका है तपाईँको सदस्यहरू आउनुभएको थियो मेरोमा, र मैले भने 22 तारिक त म मेरो आफ्नो हाम्रो कार्यक्रम छ र म सँगसँगै सबैजना हाम्रो टोटल क्याबिनेट मिनिस्टर अनि सबै विधायकहरू सबै अफिसियलहरूले जानु परेकोले गर्दाखेरि हामीले फेरि यो कार्यक्रमलाई आज सार्नु पर्यो 13 तारिक। र यसले गर्दा म विशेष गरी यति अलिकति केही ढिलो भएकोमा म तपाईँहरूलाई है क्षमा पनि, तपाईँहरूप्रति म क्षमा पनि है चाहन्छु। अनि विशेष गरेर मैले प्रत्येक सकेवा पर्वमा म स्वयं नै उपस्थित भएर मेरो परिवार सँगसँगै उपस्थित भएर तपाईँहरूसँग हामी एक हौँ, हामी पनि तपाईँको साथमा छौँ भनेर हामीले आएको छौँ भनेदेखि आउने सालमा पनि हामीले भव्यताको साथमा हामीले मनाउनुपर्छ। र आज जति पनि उपस्थित युवा भाइ बहिनी तपाईँहरू हुनुहुन्छ, यो हामी सबैको चाड हो, तपाईँहरूको चाड हो। यसलाई मजबुत बनाउनको निम्ति युवा भाइहरू भाइ बहिनीहरू अघि आउनुपर्छ, अघि आउनुपर्छ। आज 21औं शताब्दी भनेको चाहिँ युवाहरूको युग हो, इन्टरनेटको जमाना हो।
इन्स्टाग्रामको जमाना हो, गुगल्सको जमाना हो, अनि हामीले मोबाइलमा नै गोजीमा नै हामी संसारलाई बोकेर हिँड्छौँ भनेदेखि हामीले साथ दिनका निम्ति, हाम्रा बुजुर्गहरूलाई साथ दिनका निम्ति, हाम्रा पिता पुर्खाहरूको विरासतलाई बचाउनको निम्ति तपाईँहरू युवा जमात चाहिँ अगाडि आउनुपर्छ। हरेक समुदायको युवा जमातहरू आयो भनेदेखि त्यसैलाई फल्छ अनि फुल्छ पनि, फुल्छ पनि अनि फल्छ पनि, यो पक्का हो, यो संस्था पक्का पनि। यहाँनिर साँच्चै एउटा जोस आउँछ। यो होइन कि अहिले जोस छैन भनेको होइन, तर हम हैसे हुन्छ। उहाँलाई साथ दिनुपर्छ, हाम्रो जति पनि सिनियरहरूलाई तपाईँले साथ दिनुपर्छ भन्ने म तपाईँहरूलाई म भन्न चाहन्छु। अनि हामीले सरकार आएपछि जति पनि कुरा हामीले यो गर्यो त्यो गर्यो भन्ने कुरा होइन, तर पनि जो चाहिँदो हुनुपर्ने है तपाईँहरूको संस्थाबाट जति पनि माग गरेको कुराहरूलाई हामीले 5 वर्षभित्रमा काम गरेका छौँ। किनभने तपाईँहरूको विकास, तपाईँको भाषाको संरक्षण सिक्किमेको भाषाको संरक्षण, तपाईँहरूको वेशभूषाको संरक्षण सिक्किमेको वेशभूषाको संरक्षण हो। तपाईँहरूको इतिहासलाई बचाउने काम अनि तपाईँहरूको निम्ति गर्ने कामहरू पनि हामीले गर्नेछौँ। र दुई चारवटा म उदाहरण मात्रै तपाईँलाई भन्न चाहन्छु। विशेष गरेर राङ्का, बुर्तुक राङ्कामा बनिँदै गरेको पारवाङ साप्तेन माङ्गिम र राई लिङ्ग्विस्टिक सेन्टर हामीले सरकार आएपछि हामीले है पूर्ण गरेर यसको उद्घाटन पनि गऱ्यौँ र हामीले जति पनि निर्माण कार्यमा लागेको जति पनि खर्च छ त्यसको भुक्तान पनि सिक्किम सरकारले गरिसक्यो। र आज मलाई खुसी लाग्छ यो संस्थानलाई उद्घाटन गरेपछि तपाईँले सही काममा प्रयोग गर्नुभयो। तपाईँले आफ्नो जाति आफ्नो विभिन्न विषयमा काम गर्नका निम्ति, ल्याङ्ग्वेजहरू भाषा सिक्नका निम्ति, वेशभूषा संस्कृति सिक्नका निम्ति तपाईँले त्यसलाई प्रयोग पनि गर्यो अनि कमर्सियली पनि तपाईँले त्यसलाई प्रयोग गरेर आज तपाईँको संस्थामा केही रकम वर्षेनी आउने पनि भयो। यो सही काम भएको छ, तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ परेङगाउँ अहिले वर्तमानमा सोरेङ जिल्लाभित्र पर्छ, पहिला चाहिँ गेजिङ जिल्ला या वेस्ट जिल्लाभित्र पर्थ्यो है, अहिले सोरेङ जिल्लाभित्र पर्छ। परेङगाउँ त्यो जग्गा हो, तपाईँ सबैजना पुगेको होला कि त्यहाँनिर साँच्चै उहिलेका पिता पुर्खा हाम्रा राई समुदायका भाषाविदहरू त्यहाँ बस्ने गर्थे। र जति बेला म च्याखुङ निर्वाचन क्षेत्रको विधायक थिएँ त्यति बेला मलाई थाहा थियो, त्यहीँबाट त्यही परेङगाउँबाट नै राई भाषा पढाउन पनि सुरु गरेको पक्का मलाई थाहा छ। पहिलो कुन कुन ठाउँमा राई भाषाको है पढाउन सुरु गर्यो भनेदेखि त्यही जग्गा परेङगाउँको एउटा इग्राको घरबाट, माटोले लिपेको घरबाट राई भाषा पढाउन सुरु गरेको पक्का हो, त्यो मलाई थाहा छ। त्यहाँ धेरै भाषाविदहरू पनि छ, तपाईँहरूको विभिन्न मुन्दुमहरू जान्ने हाम्रो बुढापाकाहरू पनि त्यहाँ धेरै बसोबास गर्छन्। त्यसैले गर्दा जब सरकारमा आएपछि एक दिन आउने बित्तिकै कोभिडै थियो त्यति बेला मैले सोध्यौँ कि तपाईँहरूको त्यो स्कुल के छ, स्कुलको हालत के छ, तपाईँहरूको पहिलो स्कुल राई भाषा पढाउने पहिलो स्कुलको हालत के छ त भनेर सोद्धाखेरि होइन जस्तोको तस्तै छ भन्ने कुरा आयो। अहिले पनि इग्राकै छ, अहिले पनि माटोले लिपेको छ भन्दा होइन, त्यसको निर्माण गर्नुपर्छ, यसलाई हामीले निर्माण गर्नुपर्छ अनि यसको काम सुरु गर्नुपर्छ। लु यसपालि हामी परेङगाउँमा गरौँ सकेवा। त्यो साल हामीले पहिलो सरकार आउने बित्तिकै पहिलो सकेवा हामीले परेङगाउँमा त्यो दुर्गम क्षेत्रमा, रिङछेबुङ निर्वाचन क्षेत्रको दुर्गम क्षेत्रमा हामीले सकेवा पर्व मनायौँ। त्यति बेला कोभिड थियो, सबै प्राय प्राय जस्तोले मास्क लगाएर हिँड्नुपर्ने त्यो स्थिति थियो। त्यति बेला गरेपछि हामीले घोषणा गऱ्यौँ कि हामीले त्यहाँनिर के बनाउने, regional Kirat Rai linguistic and culture research centre बनाउने, अनि किराँत राई माङखिम बनाउने, किराँत राई मनोकामना मन्दिर बनाउने है। अनि पुरा पुरै हामीले 21 करोड 21-22 करोडको लागतमा हामीले सेङ्सन गरेका छौँ। र हामीले प्राय प्राय जस्तो हामीले माङखिमको त ओपनिङ पनि उद्घाटन पनि गरिसकेको छ। अनि कतिपय regional Kirat Rai linguistics research सेन्टरको कुरा भएको छैन। अनि त्यहाँनिर ल्याङ्ग्वेज भाषा सिकाउने, तपाईँको रीतिथितिको रिसर्च सेन्टर गर्ने हामीले काम गर्छौँ। र यो पालि 2026-27 भित्रमा यसको पुरा गरेर हामी विधिवत रूपमा यसको उद्घाटन पनि गर्छौँ अनि हामी संस्थालाई जिम्मा दिन्छौँ। यो तपाईँको प्रपर्टी हो, तपाईँको सम्पत्ति हो, तपाईँको विरासत हो यो पनि है। त्यस्तै प्रकारले तपाईँको नाम्ची जिल्लामा कुनै पनि तपाईँको माङखिम थिएन, यहाँनिर राईखिम थिएन। किनभने नाम्ची जिल्लामा सबैभन्दा बेसी बहुलतमा तपाईँको हाम्रो राई समुदायहरू बसोबास गर्छ नाम्ची जिल्लामा। अरू जिल्लामा पनि सबै जिल्लामा छ है, उत्तर जिल्लामा, गान्तोक जिल्लामा, पाक्योङ जिल्ला, सोरेङ, गेजिङ छ, तर सबैभन्दा ज्यादा है तपाईँको मेजोरिटीमा हो भने नाम्ची जिल्लामा। तर कहीँ पनि नाम्ची जिल्लामा यति धेरै राई समुदायको सङ्ख्या भए तापनि, पपुलेसन भए तापनि राई खिम थिएन। हामीले राई खिम बनाउन सुरु गरेका छौँ नाम्ची सिङ्गिथाङमा। अनि जम्मा 8 करोड 56 लाखको लागतमा राई खिम हामी त्यहाँ बनाउँदैछौँ। अनि यो पनि तपाईँहरूको एउटा सम्पत्ति हुन्छ, हाम्रो एकेआरएसको सम्पत्ति हुन्छ। त्यहाँदेखि रोदुङ खिम धेरै पहिला बनेको हो। म जति बेला विधायक थिएँ च्याखुङ निर्वाचन क्षेत्रको त्यति बेला नै रोदुङ खिम बैगुनेमा बनेको च्याखुङ निर्वाचन, अहिले जुन सालगारी निर्वाचन क्षेत्रभित्र पर्छ रोदुङ खिम बनेको। तर पहिला अहिलेको जुन है अहिलेको रिक्वायरमेन्ट अनुसार या अहिलेको जुन चाहिँ आवश्यकता अनुसार त्यो बनेको छैन। त्यसैले गर्दा यो पनि अब हामीले है रिनोभेसन गर्नुपर्छ, रिमोडलिङ गर्नुपर्छ। अहिलेको 21औं शताब्दीमा जुन प्रकारको छ त्यो बनाऊ, यसलाई एउटा कमर्सियल रूपमा पनि चलाउनुपर्छ, हलहरू हुनुपर्छ तपाईँहरूको भनेर भनेपछि हामीले यसको पनि 10 करोडको लागतमा अहिले फटाफट तपाईँको यो खिमको पनि निर्माण कार्य भइरहेको छ, रिपेयरिङ हुने काम भइरहेको छ। अनि राई खिम हेड अफिस अखिल किराँत राई सङ्घ हामीले लुम्सेमा बनाएर पनि हामी जिम्मा दिइसक्यौँ। त्यहाँनिर अहिले विभिन्न राईको भाषा, तपाईँहरूको समुदायको भाषा पढाइँदैछ भनेदेखि हामीले तपाईँको माङखिम एट गाङ्ला र सतममा हाम्रो राङ्गा ग्याङग्याङ निर्वाचन क्षेत्रमा माङखिम हामीले बनाउँदैछौँ है, अथवा कम्प्लिट हामीले पुरा गरिसकेको छौँ भनेदेखि हामीले विशेष गरेर तपाईँले एउटा कुरा मैले भन्नुपर्छ कि तपाईँहरूको ल्याङ्ग्वेजलाई संरक्षण गर्नको निम्ति, ल्याङ्ग्वेजको विकास गर्नको निम्ति, डेभलपमेन्ट गर्नको निम्ति Sikkim Board of Indigenous Language भनेर हामीले बोर्ड पनि बनाएका छौँ, जुन बोर्डमा चाहिँ राई भाषा, मगर भाषा, शेर्पा भाषा, गुरुङ भाषा, नेवार भाषा, यी सबै भाषालाई कसरी उन्नति गर्नुपर्ने, कसरी चाहिँ यसलाई डेभलप गर्नु भन्ने कुरा सिकाउँ मतलब त्यहाँनिर है काम हुन्छ। अनि सँगसँगै यो इन्डिजिनियस ल्याङ्ग्वेजको जुन अफिसहरू छ, बोर्डहरू छ, त्यसमा हामीले जम्मै सुविधाहरू हामीले दिएका छौँ ताकि यसको प्रयोग गरेर हाम्रो भाषा, तपाईँहरूको भाषा, सबै भाषाको पनि प्रगति गरौँ, त्यसको डेभलपमेन्ट गरौँ भनेर हामी भन्न चाहन्छु। अनि त्यस्तो प्रकारले हाम्रो अति आदरणीय मणिदास राई जो पूर्व शिक्षक हुनुहुन्छ, उहाँले राई समुदायमा धेरैवटा लेखहरू लेखेर, धेरैवटा किताबहरू लेखेर तपाईँहरूको निम्ति या समुदायको निम्ति उहाँले ठुलो योगदान दिनुभएको थियो। त्यसैले गर्दा उहाँको त्यो योगदानलाई कदर गर्दै हामीले यसपालिदेखि मणिदास राई जो जसको किताब भर्खरै दुईटा किताबको विमोचन पनि भयो, उहाँलाई हामीले कल्चर डिपार्टमेन्टमा OSD officer on special duty विशेष गरेर राई ल्याङ्ग्वेजलाई विकास गर्नको निम्ति, राई सम्बन्धी केही विषयहरूमा उहाँले काम गर्नको निम्ति उहाँलाई हामीले जिम्मेवारी दिएका छौँ, एपोइन्टमेन्ट गरेका छौँ र उहाँलाई हामीले सम्मान दिएका छौँ। र उहाँलाई म के भन्न चाहन्छु भने तपाईँले जति पनि राई सम्बन्धी, राई समुदायप्रति जति पनि सम्बन्धित विषयहरू छ अनि भाषाप्रति सम्बन्धित विषयहरू छ अनि एकाआरएसँग मिलेर तपाईँले काम गर्ने म त आह्वान पनि गर्न चाहन्छु। उहाँले काम गर्नुहुँदैछ। आज तपाईँले उहाँले लेख्नुभएको दुईटा पुस्तकको पनि विमोचन भयो, उहाँलाई म धेरै धेरै बधाई पनि म दिन चाहन्छु। अनि त्यस्तै प्रकारले हामीले जति पनि तपाईँको स्कुलहरूमा है, जहाँ जहाँ पनि हाम्रो राई समुदायका नानीहरू स्कुल उहाँहरूको इनरोलमेन्ट या नानीहरू विद्यार्थी नानीहरू जुन जुन पनि स्कुलमा छ, हाम्रो जति पनि डिमान्ड आयो, जुन चाहिँ माग आयो, त्यो पुरा गर्दै हामीले विभिन्न स्कुलहरूमा है राई भाषा पढाउने शिक्षक शिक्षिका पनि नियुक्ति गरेका छौँ। भनेदेखि अझै पनि हामीले नियुक्ति गर्नुपर्नेछ, हामी गर्छौँ। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि हामीले राई स्टुडेन्टको, राई विद्यार्थीहरूको सङ्ख्या हेरेर हामीले विभिन्न स्कुलहरूमा हामीले टिचर्सहरू एपोइन्टमेन्ट गर्यौँ, शिक्षक शिक्षिकाको एपोइन्टमेन्ट गर्यौँ। जस्तै एउटा उदाहरण दिन चाहन्छु तपाईँको Ranipul senior secondary school, Ranipul senior secondary स्कुलमा हामीले राई टिचर हामीले त्यहाँनिर हेऱ्यौँ, त्यहाँनिर राई स्टुडेन्टको इनरोलमेन्ट छ। हामीले टिचर एपोइन्टमेन्ट गऱ्यौँ तर पढ्ने कोही पनि हुँदैन, किनभने छ तर पढ्नै मान्दैन। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु, हाम्रो जति पनि अभिभावकहरूलाई पनि आह्वान गर्न चाहन्छु अनि विशेष गरेर अखिल सिक्किम किराँत राई सङ्घलाई पनि म अपिल गर्न चाहन्छु, जति पनि पढ्दै गरेको नानीहरूले कमसे कम आफ्नो भाषा त सिक्नु पर्यो नि। तपाईँहरूकोमा टिचर छ अनि टिचरको तपाईँले सही है, तपाईँले उहाँलाई सही ड्युटी दिनुहोस्, तपाईँले सिक्नुहोस्। तर तपाईँले आफ्नै भाषा सिकेन भनेदेखि भोलि तपाईँहरूले कसरी म चाहिँ यो जातिभित्र पर्छ कसरी भन्ने भनिन्छ नि। कहावत पनि छ, कुनै पनि जातिलाई मार्नु पर्यो भनेदेखि उसलाई मार्नु पर्दैन, व्यक्तिगत रूपमा नमार तर उसको भाषालाई खतम गरिदियो, जाति नै मर्छ भनिन्छ। जसै भोटिया भाषालाई मारिदियो, भोटिया मऱ्यो, किनभने भाषै बोल्नु जानेन कसरी भोटिया भन्ने? म तामाङ हो, म तामाङ कुरै बोल्नु जानेन भने कसरी तामाङ भन्ने? म नेपाली हो, नेपाली कुरै बोल्नु जानेन म कसरी नेपाली भन्ने? मऱ्यो नि त। त्यसले गर्दा कुनै पनि जातिलाई मार्नु पर्दैन, उसको भाषालाई मार्यो भने मरिहाल्छ भन्छ, यो कहावत छ। त्यसले गर्दाखेरि कमसे कम तपाईँले एडिसनल सब्जेक्टको रूपमा तपाईँले आफ्नो आफ्नो भाषा लिइदिनुहोस्। अब म जम्मै एसोसिएसनसँग सल्लाह गरेर हाम्रो मेरो देब्रे दाहिने तर्फमा जम्मै एसोसिएसन जातीय सङ्गठनका हाम्रा प्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, जेनरल सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अब सबै जाति जुनै पनि कम्युनिटीको स्टुडेन्टहरूले चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी रुल पनि बनाउँछौँ। अब जस्तै राई स्टुडेन्टहरूले पनि राई भाषा चाहिँ पास गर्नै पर्यो, तब म चाहिँ पास। अरू म्याथमा 100मा 100 ल्याओस्, साइन्समा 100मा 100 ल्याओस्, राई भाषा फेल फेल। तर हाम्रो अहिले प्रविधि कस्तो छ भन्नुहोस् त, हामी अरूको चाहिँ जान्ने नजाने रट्छौँ, जाने नजाने रटेको। र अहिले जर्मन भाषा भन्नुहोस्, रटेको रटेको हुन्छ, जहाँ जर्मन जानु छ जान्दैन। लु भन्नुहोस् त, तपाईँहरू जानुहोस् स्विजरल्यान्डमा, स्विजरल्यान्डमा के स्विसहरूले चाहिँ इङ्ग्लिस भाषा जान्दैन र? जान्दैन। उहाँले हामीभन्दा ज्यादा जान्दछ, राम्रो जान्दछ उनले इङ्ग्लिस भाषा, तर कहिले पनि इङ्ग्लिस बोल्दैन, उहाँले खालि स्विस भाषा बोल्छ। हिजो अस्ति भर्खरै हाम्रो देशमा पुटिन साहब आउनुभयो, उहाँले के इङ्ग्लिस जान्दैन र उहाँले कहिले पनि बोल्नुहुन्न इङ्ग्लिस। त्यसरी नै आफ्नो भाषा संरक्षण हुन्छ। तर हामीले यहाँ भन्नुहोस् न, कुनै पनि गुरुङ समुदायले गुरुङ स्टुडेन्ट तिमी गुरुङ भाषा चाहिँ सिक्नै पर्छ भने उसले सिक्दैन, बरु अर्कोको भाषा सिक्छ उसले, जान्ने नजाने बेङ्गालीमा बोलिरहेको हुन्छ।
हो कि होइन? हामी चाहिँ आफ्नोलाई होइन पराईलाई आफ्नो बनाउन चाहन्छ। पहिला आफ्नोलाई आफ्नो बनाऊ तब हुन्छ त पहिला। त्यसले गर्दा अब सबै समुदाय एसोसिएसन सल्लाह गरेर यदि सबैको सहमति भयो भने चाहिँ हामी चाहिँ जब भोटियाले भोटिया ल्याङ्ग्वेज पास गर्नै पर्ने, अब लिम्बूले लिम्बू ल्याङ्ग्वेज पास गर्नै पर्ने, राईले राई ल्याङ्ग्वेज पास गर्नै पर्ने, तामाङले तामाङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, अनि गुरुङले गुरुङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, नेवारले नेवार ल्याङ्ग्वेज पास गर्नै पर्ने एउटा हामी नोटिफिकेसन हामी निकाल्छौँ। त्यसो भयो भने मात्रै संरक्षण हुन्छ, तब मात्रै हो, नत्र भने अहिले त भाषा त बोल्दै बोल्दैन, कतिजनालाई थर पनि थाहा छैन। म सोध्छु म सुब्बा अथवा लिम्बू के थरी भन्दा थाहा छैन भन्छ। तपाईँले तामाङ के हो भन्दा के हो भन्दा तामाङ त हो, के तामाङ भन्दाखेरि के तामाङ हो। त्यसले गर्दा यो आफ्नो परम्परा, रीतिथिति, भाषा, वेशभूषालाई संरक्षण गर्न केही नियमहरू बनाउनु पर्ला है। अनि सरकारले त्यो प्रकार नियम बनाउनु, अहिले तपाईँलाई थाहा छ भन्नुहोस् त, हामीले नियम बनाएपछि मात्रै यो अलिकति आफ्नो ट्रेडिसनल ड्रेस लाउनु थाले। नियम बनाएपछि आफ्नो आफ्नो पारम्परिक वेशभूषा चाहिँ अहिले नियम बनाएपछि लाउनु थाल्यो। अहिले कति राम्रो छ भन्नुहोस् त, हामीले प्रत्येक बिहिबार जम्मै सरकारी कर्मचारीले चाहिँ अनिवार्य रूपमा आफ्नो आफ्नो वेशभूषा लगाउँछ। हेर्नुहोस् त कति गजबको परिणाम हिजो अस्तिको दिन सबैजनाले तपाईँको आफ्नो भेष, तपाईँको भोटियाले बक्खु लगाएको थियो, लेप्चाले गादा लगाएको थियो, नेपालीले दौरा सुरुवाल, अनि नेपालीभित्र पर्ने राई समुदायबाट उहाँले आफ्नो वेशभूषा, गुरुङले आफ्नो वेशभूषा, तामाङले आफ्नो वेशभूषा, सबैले आफ्नो आफ्नो कति राम्रो भयो भन्नुहोस् त। पहिला त भन्नुपर्ने। अनि म आज जति पनि उपस्थित हामी छौँ, ठिक छ, हामीले सरकारी कर्मचारीमाथि त इम्पोज गऱ्यौँ हामी, पक्का हो, सरकारी कर्मचारीले आफ्नो आफ्नो वेशभूषा लगायो। अब पोलिटिसियनले पनि हेर्नु पऱ्यो, हामी नै हो अगुवाई भनेको, हामीले लिडरसिप दिने हो नि। अब हामीले पनि प्रत्येक बिहिबार आफ्नो आफ्नो ड्रेस लगाऊ। लो ठिक छ, म चाहिँ मुख्यमन्त्री भएकोले गर्दा मैले तिनवटा ड्रेस लाउनुपर्छ। मैले कोही बेला दौरा सुरुवाल लाउनु पऱ्यो, कोही बेला मैले बक्खु लाउनु पऱ्यो, कोही बेला गादा लाउनु पऱ्यो, हो कि होइन? बिहिबार चाहिँ त्यसले गर्दा हामी सबै मन्त्री एमएलए सबैले लु त बिहिबार चाहिँ सबले ड्रेस लगाउँछ लु। अनि सरकारी कर्मचारी लगाइहाल्छ। अनि जुन कर्मचारी तपाईँको डिपार्टमेन्टमा जसले लगाएर आउँदा सोध्नु पऱ्यो, भाइ के जात पऱ्यो भनेर सोध्नु पऱ्यो। होइन भने बिहिबार चाहिँ छुट्टी बस भन्नु पऱ्यो, ड्रेस लगाइ नआउनेलाई चाहिँ छुट्टी बस भन्नु त सबैजना छुट्टी बस्छ। र आज यसले के हुन्छ भन्नुहोस् त, अघि म स्टल घुम्दै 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 आएँ, धेरैजना हाम्रो भाइ बहिनीहरूले है ट्रेडिसनल ड्रेस बनाउने स्टल खोलेको छ। मैले कस्तो छ तपाईँहरूको अहिले बिजनेस भन्दाखेरि अलिक बढेको छ। अस्ति एकजना लिम्बू स्टलमा म गएको थिएँ, त्यहाँ पनि दिदीले भन्दै थियो तपाईँको यो के अरे यो रिस पार्कमा होइन अलिक बढेको छ। मैले तपाईँको अरू पनि अरूलाई सोधेँ, लेप्चालाई पनि अलिक बढेको छ। किन बढ्यो त? किन बिजनेस बढ्यो, व्यापार किन बढ्यो? किनभने हामीले कानुन बनायौँ नि त। अब चाहिँ तपाईँको आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो ड्रेस किन्नु, सबैले किन्नु पर्यो। अनि एक सालमा एउटै ड्रेस त लाउँदैन, अहिले त फेरि फेरि लाउने ड्रेस। उहिले जस्तो छैन, उहिले हामी पढ्दाखेरिको हाफ प्यान्टमा क्लास 9सम्म चाहिँ हाफ प्यान्ट लगाएको हामीले। क्लास 9मा हाफ प्यान्ट लगाउँथ्यो, 10देखि चाहिँ प्यान्ट पायो होला हामीले। अनि पापाले मलाई ब्लेजर कोट सिलाइदिनु भएको थियो क्लास 9मा, ब्लेजर कोट, हाफ प्यान्टसँग ब्लेजर कोट लाउनु पर्ने, फेमस ब्लेजर कोट। अनि त्यति बेला त्यो ब्लेजर कोट लाउनुको लागि निम्ति चाहिँ तपाईँको धुम्मा दिन पर्खिनु पर्ने, धुम्मा अलिकति पानी पर्ने दिनमा चाहिँ ब्लेजर कोट लाउनु पाउँथ्यो। त्यो स्थिति त अहिले त प्रत्येकले कतिले त के अरे दिन पछि नै बार पछि नै ड्रेस चेन्ज गर्छ। आज सोमबार यो लाउने, मङ्गलबार यो ड्रेस यो कलरको, बुधबार यो कलरको, बिहिबार यो कलरको, शुक्रबार यो कलरको, शनिबार यो कलरको, आइतबार यो कलरको। भनेपछि हाम्रो लोकल बिजनेस चल्छ। तर यो बिजनेस हामीले राख्नुपर्छ, अरूलाई दिनुहुन्न। कुरा सुन्नुहोस् है, अरूलाई दिनुहुन्न। जस्तै राई ड्रेस सिलाउने हाम्रो राई भाइ बहिनी अन्टरप्रिनियर्सहरूले गर्नुहोस्। हिजो जस्तै मलाई आपत पऱ्यो, मैले तुरन्त एउटा बक्खु सिलाउनु पऱ्यो। अनि मैले रात परिसकेको थिएँ, सिक्किममा जम्मै बन्द, मैले कालिम्पोङ पठाएँ। कालिम्पोङमा फोन गरेँ, राम्रो बक्खु त्यहीँ पाउँछ भनेर मैले तुरन्त पठाएँ। पठाएर सिलाउनु को खोजेँ कोही पनि पाएन। एकजना तपाईँको को पाएँ भन्नुहोस् त, एकजना खान भैया पाएँ बक्खु सिलाउने। दोब्देन थेन्दु कोही छैन। मैले बोलाएर सोधेँ, अरू छैन, भोटिया कोही छैन भने मै हो सर सिलाउने, त्यहाँ एउटै मै हो भन्छ। मेरो त मोनोपोली छ सिक्किममा भन्छ। लु भन्नुहोस् त, उहाँले पनि सिलाओस् ठिक छ, तर हाम्रो खोइ, हाम्रो खोइ। अनि हामीले यो जुन नोटिफिकेसन निकालेको फाइदा कसले लुट्छ भन्नुहोस् त? कसले लुट्ने? बाहिर कसले नगर्ने? त्यसले गर्दा यो जुन चाहिँ हाम्रो है राई समुदायको ड्रेस छ, हाम्रै राई अन्टरप्रिनियर्सहरूले भाइ बहिनीहरूले सिलाउनु किन्नु पऱ्यो नि। अब जम्मै अवसरले त प्रत्येक बिहिबार फेर्छ होला नि त, एउटा बिहिबार अर्को, अर्को महिनाको बिहिबार अर्को भन्दाखेरि चारवटा ड्रेस त भइगयो सबैजना। त्यसले गर्दा सबैजनाले यो एउटा उदाहरण हो। योबाट चाहिँ के हुन्छ, हाम्रो परम्परा, हाम्रो संस्कृति, वेशभूषा अनि हाम्रो भाषाको संरक्षण हुन्छ। हामीले इन्डाइरेक्टली यो गऱ्यौँ, नेपाली भाषाको संरक्षण गर्ने काम पनि गऱ्यौँ। अब नोटिफिकेसन जम्मै नेपाली भाषामा है निस्किँदैछ है, सबै निस्किन थाल्यो, ट्रान्सलेटर एपोइन्टमेन्ट हुन थाल्यो, यो सबै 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 कुरा हो। त्यसले गर्दाखेरि मैले मणिदास राईज्यूलाई पनि म यही भन्न चाहन्छु कि उहाँले आफ्नो संस्थासँग मिलेर पुरा काम गरिदिनुहोस्। हामीले लिम्बू र राईकोलाई हामीले ओएसडी बनाएको छौँ कल्चर डिपार्टमेन्टमा। उहाँको काम चाहिँ पुरा आफ्नो भाषाप्रति, आफ्नो जातिको संस्कारप्रति काम गर्नको निम्ति उहाँले काम गर्नुपर्नेछ। अनि हामीले जम्मै टिचर्सहरू एपोइन्टमेन्ट गरेका छौँ। अब स्कुल स्कुलमा तपाईँ जति पनि नानीहरू छ, आफ्नो आफ्नो समुदायको नानीहरूले आफ्नो आफ्नो भाषा पढ्नु सिकोस् भन्ने म भन्न चाहन्छु। त्यसो हुँदाखेरि हाम्रो एउटा एपोइन्टमेन्ट भ्याकेन्सी पनि खोलिन्छ, पढ्न थाल्यो भने हामीले एपोइन्टमेन्ट गर्नु पर्यो, नत्र हामीले ब्याक गर्नु पर्यो, त्यसरी है। अनि हामीले राई टेक्स्ट बुक हाउसहरू पनि हामीले बनाएको छौँ। अनि त्यस्तै प्रकारले हामीले सकेवा पर्वको पहिल्यैदेखि, सकेवा पर्व उधौलीको त पहिल्यैदेखि है तपाईँको छुट्टी थियो र तपाईँको बिदा थियो, सरकारी बिदा थियो भनेदेखि अब उभौली पनि हामीले सकेवा उभौली पनि, सकेवा पर्व उभौलीलाई पनि हामीले रिस्ट्रिक्टेड होलिडेको रूपमा छुट्टी दिएका छौँ। रिस्ट्रिक्टेड होलिडे भने त्यो दिन चाहिँ जम्मै राई समुदायभित्र पर्ने जति पनि हाम्रो इम्प्लोइजहरू छ उनीहरू जान सक्छ, उनीहरूको सिएल काट्दैन। यो कामहरू हामीले गरेको थियौँ भनेदेखि हामीले धेरैवटा कामहरू विशेष गरेर अब हाम्रो आफ्नो भाषा संरक्षण गर्नु पर्यो, आफ्नो वेशभूषा संरक्षण गर्नु पर्यो, आफ्नो रीतिथितिलाई संरक्षण गर्नु पर्यो, आफ्नो पर्वहरूलाई संरक्षण गर्नु पर्यो, यसलाई बढाएर लानु पर्यो। संरक्षण मात्रै होइन, जहाँ पिता पुर्खाले ल्यायो त्यहीँ छोड्यो त्यहाँ होइन, त्यसलाई झन् बढाएर लानु पर्यो। त्यसलाई कसरी हुन्छ त्यसलाई पारम्परिक रूपमा अझै ब्लेन्ड गरेर मिक्स गरेर अगाडि लानु पर्नेछ, सुन्नुहोस् है, लानु पर्नेछ। तर त्योभन्दा पनि बेसी सबैभन्दा ठुलो कुरो चाहिँ हो अहिलेको 21औं शताब्दीमा चाहिँ तपाईँको पढाइ हो, एजुकेसन हो। एजुकेसनमा सबैभन्दा बेसी ध्यान दिनुपर्छ। अनि एजुकेसनमा वर्तमान सिक्किम सरकारले धेरैभन्दा धेरै ध्यान दिएको छ। हामीले गरिबको नानीहरू जसले पढ्न चाहन्छ उनीहरूलाई पूर्ण सहयोग हामीले पुऱ्याएका छौँ, पुरा पुरा सहयोग पुऱ्याएका छौँ। जम्मै जम्मै कुनै पनि है जो गरिब छ उहाँलाई हामी सहयोग पुऱ्याएका छौँ। हामीले यो होइन एउटा मात्रै कम्युनिटीलाई सहयोग होइन, सिक्किमभित्र पर्ने जो पनि गरिबका नानीहरू छ, जो हुन सक्छ गर्नु सक्छ उसले त गरिहाल्छ, तर पढ्न नसक्ने, उसको आर्थिक अवस्था कमजोर, तर ऊ पढ्न चाहने, उसको सपना पढ्ने छ भनेदेखि, डाक्टर बन्ने छ, इन्जिनियर बन्ने छ, पाइलट बन्ने छ भनेदेखि सिक्किम सरकारले आज पुरा सहयोग 100मा 100% सहयोग गरेर उहाँलाई हामी पढाउँदैछौँ। ताकि पढेपछि आज हेर्नुहोस्, एकजना लेप्चा बहिनीले उहाँले राई भाषामा उहाँले पिएचडी गर्नुभयो, कति ठुलो कुराहरू भन्नुहोस् त। लेप्चा बहिनीले राई भाषामा पिएचडी गर्नु, डक्टरेट गर्नु, यो सबभन्दा ठुलो उपलब्धि हो। त्यसरी तपाईँहरूको समुदायमा पनि पढ्नेहरूको सङ्ख्या ज्यादा भयो, पढ्नेहरूको डक्टरेटहरूको सङ्ख्या ज्यादा भयो भने त्यो समुदाय त्यसै अगाडि बढेर जानेछ, त्यसै अगाडि बढ्छ, त्यसै प्रगति गर्छ, त्यसै डेभलप भएर जान्छ। त्यसैले गर्दाखेरि प्रत्येक समुदायमा पर्ने हाम्रो जति पनि पढ्न नसक्ने विद्यार्थी नानीहरूलाई हामीले पुरा पुरा 100% सयमा 100% हामीले सहयोग गरेका छौँ। आज तपाईँहरूकै समुदायको कुरा गर्नु पऱ्यो भने मैले उदाहरण दिनु पऱ्यो भनेदेखि एकजना मियङको बहिनी नानी मियङ, अनि गेजिङ बर्मेक निर्वाचन क्षेत्रभित्र पर्छ। अनि त्यो गाउँमा म पहिला शिक्षक काम गरेको। मियङ भनेको दुर्गम क्षेत्र हो। मियङ निगम भनेको चाहिँ एकदम तपाईँको एकदमै है तपाईँको दुर्गम क्षेत्र हो, एकदम पछौटे क्षेत्र हो। अहिले त रोड पुगेको छ। त्यहाँको एकजना बहिनी जसको बाउ बुबाले काम गर्छ, लाइनम्यान काम गर्छ, लाइनम्यान। उहाँको इच्छा पढेर एकदम पढ्नुमा राम्रो इच्छा के थियो? पाइलट बन्ने, पाइलट बन्ने। तर पूर्व सरकारमा कोसिस गरेको हो है, 19 भन्दा अगाडि 3-4 पल्ट तिनताका मुख्यमन्त्री साहबलाई भेटेको हो। तर तिनताका मुख्यमन्त्री साहबले 3-4 पल्ट भेट्दाखेरि 20,000 रुपियाँ दिनुभयो अरे, 20,000 लु भनेर 20,000 दिनुभयो उहाँले। 20,000ले पाइलट बनिन्छ र लु भन्नुहोस् त। पाइलट बन्नुको निम्ति कमसेकम 50 लाख रुपियाँ लाग्छ, 50 लाख रुपियाँ। अनि तपाईँको हेडफोन पनि एक्स्ट्रा हुन्छ, अनि उसको तपाईँको ल्यापटप अरे तपाईँको ल्यापटप पनि फाइदा हुन्छ, सबै फाइदा हो। करिब करिब 60 देखि 70 लाख लाग्छ। जब सरकार हुने बित्तिकै छुनु बहिनी, उसको नाम हो छुनु, छुनु बहिनी मेरोमा आयो, उसको पापालाई लिएर आयो, सर म पाइलट बन्न चाहन्छु, पाइलट बन्ने मेरो पाइलट बन्ने इच्छा छ भन्ने उहाँले जब कुरा राख्ने मैले तुरन्त पक्का म सघाउँछु, पक्का सिक्किम सरकार तिम्रो साथमा छ, तिमी पढ्न जाऊ भनेर हामीले पठाएँ। र उसको अन्तिम घडी चल्दैछ यहाँ, उसले सिकिसक्यो। अब भोलिको दिनमा हामी सबैजना उडाउने एउटा पाइलट नियमबाट एकजना गरिबको छोरी पाइलट हुनु भनेको एउटा गर्वको कुरो है। यो खालि राई समुदायको निम्ति होइन, एउटा सिक्किमे समुदायको निम्ति, सिक्किमको निम्ति एउटा गर्वको कुरा हो। हामीले त्यो प्रकारले सघायौँ। अनि त्यसो बेला अर्को बहिनी एकजना प्रतीक्षा राई, जो चाहिँ तपाईँ 32 नम्बरमा पर्छ, उसको पापा एउटा माली काम गर्छ फरेस्ट डिपार्टमेन्टमा। अनि उहाँहरू 3जना छोरी हो, 3जना छोरीलाई कसरी पढायो त भन्दाखेरि जो 32 नम्बरमा पिकनिक खेल्नु जाँदाखेरि जब बियर खाएर हुन्छ कि के खाएर हुन्छ, बोतल छोडेको, त्यो बोतल कलेक्सन गरेर बटुलेर त्यो बोतल बेचेर उहाँको बाउले पढाउनु भयो। अब छोरीको इच्छा छ पाइलट बन्ने, त्यो बाउले कसरी बनाउने? तर हामी सिक्किम सरकार खडा भइदियौँ। आज प्रतीक्षा राईले पनि पाइलट ट्रेनिङ गर्दैछ। आज जम्मा सिक्किम सरकारको सहयोगमा जम्मा 9 जना पाइलट ट्रेनिङ गर्दैछ। भोलि त्यो गरिबको नानीहरू पाइलट भएर आउँदाखेरि परिवारको त शिर खडा हुन्छै हुन्छ, त्यो समुदायको त शिर खडा हुन्छै हुन्छ, सिक्किम सरकारको पनि शिर खडा हुन्छ। अनि त्यस्तै प्रकारले एमबिबिएस भनेको पनि एउटा सपना हो नानीहरूको।
एमबिबिएस पढ्नको निम्ति सालमा 5 सालमा 1 करोड लाग्छ। 5 सालमा 1 करोड त खालि कलेजको फी मात्र हो, हस्टेलको फी यताउति जोडजाड लास किन्दा पनि के गर्दाखेरि झन्डै झन्डै 1 करोड 20 लाख लाग्छ कमसे कम। अनि त्यस्ता धेरै नानीहरूलाई हामी एमबिबिएस पढ्नको निम्ति आज सहयोग पुर्याउँदैछ। आज गरिबभन्दा गरिबले पनि एमबिबिएस पढ्न पाएको छ, इन्जिनियर बन्न पाएको छ। यो प्रकारले हामीले हर तरहले हामीले सहयोग गरेका छौँ भनेदेखि हामीले विशेष गरेर माङखिम गर्नको निम्ति हामीले ग्रामीण एकको रूपमा है माङखिम बनाउनु, विभिन्न धार्मिक स्थानहरू बनाउन हामीले सहयोग गरेका छौँ। म तपाईँलाई भन्न चाहन्छु भनेदेखि हामीले विशेष गरेर धेरै धेरैजना त्यस्ता नानीहरूलाई, गरिबको नानीहरूलाई पनि हामीले सहयोग गरेका छौँ। अनि धेरै नै अहिले मैले थुप्रो कुरा हाम्रो सिक्किम सरकारको एचिभमेन्टमा गयो भनेदेखि है समय बित्दा, किनभने समय छैन। कतिजना हाम्रो विशेष गरेर हाम्रो पत्रकार साथीहरू भयो, हाम्रो विशेष सोसियल मिडियाका साथीहरूको मन यहाँभन्दा धेरै गान्तोक पाल्जोर स्टेडियम नै होला है, अर्किड म्युजिक फेस्टिभलमा होला, धेरैजना होला, सबैजना है उहाँहरूको मन कहिले सक्छ यो बुढोले भन्दै होला। त्यसले गर्दाखेरि म छिटो छिटो सक्छु। अनि विशेष गरेर आज म एउटा कुरा भन्न चाहन्छु, विशेष गरेर अब राई समुदायले आफ्नो पक्षबाट जति पनि आफ्नो भाषालाई संरक्षण गर्ने अनि आफ्नो वेशभूषालाई संरक्षण गर्ने, परम्परालाई संरक्षण गर्ने, जति पनि चाडपर्वहरू संरक्षण गर्नको निम्ति तपाईँहरू एकदम अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा सिक्किम सरकार खडा छ, तपाईँहरूको साथमा सिक्किम सरकार खडा छ। अनि मैले हिजो मात्र हामीले सिक्किम विधानसभाको एक दिवसीय सत्र भएको आयोजना भएको थियो। अनि त्यो विधानसभामा हिजो विधानसभामा हामीले एउटा सरकारी प्रस्ताव लिएर हामीले पास गरेका छौँ। त्यो के हो भन्दाखेरि हाम्रो 12 जाति, छुटेका 12 जाति जति पनि छ त्यसमा सिक्किमे मगर भयो, सिक्किमे राई भयो, सिक्किमे गुरुङ भयो, सिक्किमे भुजेल भयो, सिक्किमे खस भयो, यो 12 जाति जति पनि माझी भयो, भुजेल भयो, सबै सबै नेवार भयो, जति पनि अरू जो पनि भयो हुने भयो, जस्तै नेपाली समुदायभित्रबाट नै लिम्बू र तामाङ 2003 मा आयो तब अनुसूचित जनजातिको मान्यता पायो भनेदेखि यी बाहेक अब भोटिया लेप्चा त ट्राइबल नै भइहाल्यो, लिम्बू तामाङ पनि ट्राइबल भइहाल्यो। अनि ती मध्ये जति पनि छुटेका जातिहरू जम्मा 12 जाति छ। त्यो 12 जातिको है तपाईँको ट्राइबल बनाउनको निम्ति के खामीहरू के कमीहरू छ, पहिला किन आरजीआईले किन फर्कायो प्रस्तावहरू, हाम्रो रिजोल्युसनहरू प्रपोजल किन फर्कायो, किन टर्न डाउन गर्यो भन्ने कुरालाई एनालाइसिस गरेपछि हामीले गए साल 4 नोभेम्बर 2024 मा एउटा उच्च स्तरीय कमिटी गठन गरेका थियौँ। हामीले एउटा हाई लेभल राज्य सिक्किम राज्य उच्च स्तरीय समिति गठन गरेको थियो। अनि त्यो समितिमा हामीले विद्वान देशको विद्वानभन्दा विद्वान व्यक्तिहरूलाई नियुक्ति गरेका थियौँ। अनि उहाँहरूको नाम पढ्यो भनेदेखि धेरै समय लाग्ला, म पढ्न चाहन्न। अनि विशेष गरेर Professor D V Sharma, Director Anthropological Survey of India, Ministry of Culture, Government of इन्डियाको अध्यक्षतामा हामीले गरेका थियौँ भनेदेखि उपाध्यक्षको रूपमा प्रोफेसर महेन्द्र पी लामा पनि हुनुहुन्थ्यो। उहाँहरूसँग विद्वान हाम्रो बुद्धिजीवीहरूको है टिम बनाएर अनि सिक्किमबाट हाम्रो विशेष गरेर हाम्रो बीएस पन्चु एकदम सिनियर पोलिटिसियन, अनि हाम्रो chairman 11+ indigenous ethnic communities in Sikkim इकोसको chairman doctor SK राईज्यू पनि हुनुहुन्थ्यो। अनि 12 जनामा सोसियल वेलफेयरको सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँहरूलाई बनाएर हामी कमिटी बनाएको थियौँ। अनि त्यो कमिटीले सिक्किम राज्य स्तरीय समितिले विभिन्न जातीय सङ्गठनसँग सरसल्लाह गरेर गाउँ गाउँ थुम्का थुम्का गएर रिसर्चरलाई जति पनि अनुसन्धान गर्ने जति पनि विद्यार्थीहरूलाई पनि लिएर उहाँले पुरा पुरा काम गरेर के हो राईको रीतिथिति के हो अनि गुरुङको रीतिथिति के हो, कुन प्रकारले हामी सिक्किमे भएर, सिक्किमे राई भएर, सिक्किमे गुरुङ, सिक्किमे नेवार, सिक्किमे खस भएर चाहिँ 371 अन्तर्गत हामीले माग्नुपर्छ भनेर हामीले रिपोर्ट बनाउनु लगाएको थियौँ। उहाँले रिपोर्ट 18 अगस्त 2025 मा हामीलाई सबमिट गरेको थियो भनेदेखि क्याबिनेटले पास गरेर हिजो त्यसलाई आधिकारिक रूपमा हामीले सिक्किम विधानसभामा पनि हाम्रो गभर्मेन्ट रेजोल्युसनको रूपमा हामीले पास गर्यौँ। अब पास गरेपछि हामी भारत सरकारमा जान्छौँ। कसरी हुँदैन, अरू सिक्किममा जसरी बराबरमा रहेका जातिहरू नेपाली जातिभित्र पर्ने लिम्बू र तामाङ ट्राइबल भइसकेको छ भने हामी पनि उहाँहरू बराबर हो, एउटै हो, सेम हो। हाम्रो स्टाटस, हाम्रो आर्थिक अवस्थादेखि लिएर सबै सामाजिक अवस्था एउटै छ। हामीले यो 12 जातिले किन नपाउने भनेर हामी वकालत गर्न सक्छौँ। त्यो एकदमै राम्रो रिपोर्ट बनेको छ। अनि यो रिपोर्ट बनाउँदाखेरि धेरै दुःख तपाईँले पाउनु भएको छ। हाम्रो राई जातिभित्र पर्ने गुज्रुकहरूले पनि पुरा सहयोग गर्नुभएको छ। उहाँहरूलाई जति पनि है तपाईँको थुतुरी भेग भयो, विभिन्न कुराहरू उहाँले गाउँ गाउँ थुम्का थुम्का विभिन्न देन्ताम मानेबुङ देन्तामको गाउँ बस्तीमा पुगेर है सबै सबै यथार्थ कुराहरू है जति पनि ऐतिहासिक कुरालाई निकालेर एउटा निचोडको हाम्रो जुन प्रस्ताव थियो यानि त्यो रिपोर्ट थियो, त्यो हिजो रिपोर्ट हामीले सिक्किम विधानसभा पास गर्यौँ। अनि एकदम हाम्रो जोड हामी एकदम पुरा सरकार लागेर अब यो 12 जातिलाई ट्राइबल बनाएर सिक्किम राज्यलाई ट्राइबल स्टेट बनाउने हाम्रो ठुलो ठुलो भन्दा ठुलो हाम्रो योजना छ। त्यसो भयो भने हामी सबै एक भयो। अब एउटै गाउँमा कोही ट्राइबल कोही नन ट्राइबल, पल्लो घरको जेठा ट्राइबल पल्लो घरको कान्छा नन ट्राइबल मिलेन। एउटै छ, बसोबासो एउटै छ, सबैले गाई नै पाल्छ, दुध घाँस नै काट्छ, दुध नै बोक्छ, तर एउटाले ट्राइबल गर्यो, एउटाले ट्राइबल नन ट्राइबल। त्यसले गर्दाखेरि सिक्किम 371 एफको 371 एफको अन्तर्गत पनि अनि सिक्किम सीमावर्ती राज्य भएकोले गर्दा यहाँ जहिले पनि शान्ति कायम हुनुपर्छ, यहाँ पिस हुनुपर्छ भन्ने कुरालाई अगाडि राखेर हामी भारत सरकारको कुरा। अनि यो पनि तपाईँको आरजीआईले अब रिजेक्ट गरेको भन्दै थियो, तर हामी बारम्बार भारत सरकारको, हाम्रो देशको माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय गृहमन्त्री, हाम्रो देशको ट्राइबल मिनिस्टरसँग कुरा गर्दाखेरि बादमा लो नयाँ प्रपोजल बनाएर पठाऊ भनेर जब आएपछि हामीले कङ्क्रिट एउटा प्रपोजल, एउटा रिपोर्ट तयार पारेका छौँ। अनि प्रत्येक जातिमाथि पनि छ, प्रत्येक जातिको पनि आफ्नो आफ्नो रिपोर्ट छ। अनि अब यो चाहिँ हामीले तयार बनाएको छौँ र हिजो विधिवत रूपमा सिक्किम सरकारले सरकारी प्रस्तावको रूपमा पास पनि गरेको छ। अब यो हामी भारत सरकारकोमा गएर अब सबै छुटेका जातिहरूलाई हामी ट्राइबल बनाउने क्रममा हामी एकबद्ध भएर हामी लाग्नुपर्छ, हामी सबै एकजुट भएर लाग्नुपर्छ। हामी सबै एक हौँ, हामी नङ मासु झैँ मिलेर बसेका छौँ, भोटे, लेप्चा, नेपाली। अनि हामी जति पनि ट्राइबल भइसकेकाहरूले झन् साथ दिनुपर्छ, भन्नुपर्छ हामीले। अनि उहाँहरू हामी त ट्राइबल भयौँ, हामी बराबरका हौँ, उहाँहरूले पनि पाउनुपर्छ भन्नु पऱ्यो नि त। अनि जसले चाहिँ पाउनु हुँदैन भन्छ त्यो चाहिँ सिक्किमको दुश्मन, अनि जसले खुट्टा तान्न खोज्छ त्यो पनि सिक्किमको दुश्मन हो। अनि आज हामीले यत्रो रिपोर्ट बनाउँदाखेरि विभिन्न सभाहरू गऱ्यौँ, मिटिङ गऱ्यौँ। अब कतिजनाले त्यो सभामा के खायो, कति रुम, कति हजारको रुममा सुत्यो, के खायो भन्ने कुरा पो गरिन्छ साथ दिने बेलामा त। अरे के कुनै पनि गुरुङ समुदाय त त्यति सक्षम छैन र आफै गएर बस्नु सक्ने, खान सक्ने? के राई समुदायभित्र त्यति छैन र एसोसिएसन त्यति कमजोर छ र उहाँहरू आफै गएर बस्नु सक्छ कि सक्दैन? दिल्लीमा सक्छ आफ्नो जातिको, उहाँहरूले आफ्नो योगदान पुऱ्याएको छ। त्यति हो सिक्किम सरकारले खालि मिटिङको खर्च गरेको छ, तर सुत्ने, खाने, बस्ने सबै सबै आफ्नो आफ्नो कम्युनिटीले गरेको। तर त्यसैलाई इस्यु बनाएर यहाँ प्रोपोगन्डा गर्नुपर्छ। अनि त्यो चाहिँ 12वटा जातिको मात्रै होइन, सम्पूर्ण सिक्किमेको दुश्मन हुनै यो चाहिँ चिन्नुपर्छ, चिन्नुपर्छ। राम्रो गर्यो भन्नुपर्ने हो कि होइन भन्नुहोस् त? राम्रो गरेको छ सिक्किम सरकारले, म नभनेर सिक्किम सरकारलाई राम्रो, अरे फलाना कम्युनिटीले राम्रो गरेछ नि हो, यो 12 जातिले त दामी काम गर्यो भन्दा भइगयो त, हामी त केही थिएन नि त। त्यसले गर्दाखेरि अब हामी सबै सिक्किमीहरू एक भएर अब हामी यी 12 जातिलाई ट्राइबल बनाउने काममा हामी लाग्छौँ। र हाम्रो रिपोर्ट, हामीले जुन एथनोग्राफिक रिपोर्ट बनाएको छौँ त्यो पक्का हिस्टोरिक पनि छ, अनि हाम्रो भारतको संविधान अन्तर्गत छ, अनि 371F अन्तर्गत छ। पक्का हामीले यो कुरामा कोसिस गरेर हामी किन पाउँदैन, पक्का पाउँछौँ। किन सिक्किमले आज हाम्रो देशको निम्ति धेरै दिएको छ, सिक्किमले देशको निम्ति शान्ति कायम गरेर हामीले त्यो खालको उपहार दिएको छौँ। आज हेर्नुहोस् त, यो राज्य हाम्रो राज्य बोर्डर एरिया, तर आज सिक्किम अरू राज्य जस्तो छैन। त्यसै गरी हाम्रो देशको निम्ति सिक्किमले धेरै कुराहरू सेक्रिफाइस गरेर हाम्रो देशको निम्ति हामीले शान्ति दिएका छौँ। अनि त्यही शान्तिको है पुरस्कारको रूपमा चाहिँ हामी यो 12 जातिलाई ट्राइबल बनाउनुपर्छ। र हाम्रो 50 वर्ष पुग्दा के माग्छौँ भन्छ भनेदेखि म भन्छु 50 वर्ष पुगेको खुसियालीमा यी 12 जातिलाई ट्राइबल बनाइदिनुहोस् भनेर भन्छु। म रोड बनाउनु, म बिल्डिङ बनाउनु, म यहाँनिर यो बनाउनु भन्दिनँ। 12 जातिलाई ट्राइबल बनायो भने यो सबै सिक्किममा बसोबास गर्ने जति बेला छोगेलको समयमा पनि हामी सबै जातिले एउटै सिक्किम सब्जेक्ट, एउटै कलरको, यो ट्राइबल नहुनेहरूको पनि त्यही कलर, हुनेहरूको पनि त्यही कलर, हाम्रो पनि सबैको एउटै कलरको सिक्किम सब्जेक्ट हाम्रो छोगेलले पनि दिएको थियो भनेदेखि 1975मा 1975 सालमा सिक्किम भारतको 22औं राज्य भयो। अनि हामी विशाल प्रजातान्त्रिक देशको हामी 22औं राज्य भएको हामी गर्व गर्छौँ। हामी एकदम सुरक्षित छौँ भारतको 22औं राज्य भएकोमा। अनि त्यति बेलादेखि 1975देखि अहिलेसम्म सिक्किमले धेरै तरक्की गरेको छ भनेदेखि अब एउटै सिक्किमको माग हो यो 12 जातिलाई ट्राइबल बनाउनु पर्ने। त्यसपछि आफै आफै फेरि ट्राइबल भएपछि अब फेरि आफै गर्नु पर्यो नि। तर अब सबै सरकारले गर्छ भने ट्राइबल बनाउनु हो, त्यसपछि आफै अगाडि बढ्नु हो। यो कुरा तपाईँहरूको अगाडि म भन्न चाहन्छु। र विशेष गरेर आज म अति नै पावन अवसरमा, सक्खिवा उँधौली पर्वको अवसरमा एउटा सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु। विशेष गरी यो घोषणा है तपाईँको के घोषणा हो भन्दाखेरि है तपाईँको विरासत संरक्षण पुरस्कार। विरासत भनेको हाम्रो परम्पराहरूको है संरक्षण गर्ने, हाम्रो राज्यको सबैभन्दा ठुलो ठुलो शक्ति प्रत्येक सिक्किमे समुदायको जीवन्त संस्कृति छ। भोटिया, लेप्चा, राई, तामाङ, गुरुङ, लिम्बू, नेवार, मगर, शेर्पा, सुनार तथा अन्य सबै समुदाय जसले आफ्नो परम्परालाई समर्पणका साथ जोगाएका छन्। उहाँका भाषा, अनुष्ठान र सांस्कृतिक अभ्यासहरू सरकारका कार्यक्रमले मात्र होइन, केही असाधारण व्यक्तिहरूले आफ्नो जीवन नै संरक्षणको कार्यमा समर्पित गरेको कारणले आजसम्म जीवित रहेका छन्। आज जति पनि हाम्रो पारम्परिक हाम्रो ट्रेडिसनहरू आज बाँचेको छ, हाम्रो वेशभूषा बाँचेको छ, हाम्रो रीतिथिति बाँचेको छ, हाम्रो भाषा बाँचेको छ भनेदेखि सरकारको कारणले मात्र होइन, ती जातिभित्र पर्ने विशेष धेरै व्यक्ति योगदान पुर्याउने व्यक्तिहरूको कारण दुःख पाएर है उहाँले योगदान दिएको कारणले गर्दा हाम्रो विरासतको संरक्षण भएको छ। अनि आज त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्रत्येक 2 सालमा प्रत्येक 2 सालमा जसले जस्तै राई समुदायभित्र कुन कसले चाहिँ तपाईँको विरासतलाई, तपाईँको परम्परालाई, तपाईँको रीतिथितिलाई, तपाईँको चाडपर्व, भाषा, संस्कृतिलाई संरक्षण गर्नको निम्ति काम गरेको छ, त्यस्तो व्यक्तिलाई हामी 2 सालमा एकपल्ट है, प्रत्येक 2 सालमा हामी पुरस्कार दिन्छौँ 15 अगस्तको दिनमा। यो हो heritage guardian award, heritage guardian award या विरासत संरक्षक पुरस्कार उहाँलाई पनि दिन्छु, ताकि उहाँहरूको पनि जोस बढोस् न है। जस्तै काम गर्दाखेरि जस्तै यो राई समुदायको काम है, यो गऱ्यो भने त म त भोलि पुरस्कृत हुन्छु, म एवार्ड पाउँछु भनेर है उहाँहरू पनि अगाडि बढ्छ। अनि हामी प्रत्येक यो प्रकारको हेरे 2-2 सालमा, किनभने एक एक सालमा गर्दाखेरि नपाउला, कोही बेला नपाउला, अब हामीले घोषणा गर्ने बित्तिकै त पाउँछ, तर पछि पाउन नसक्ला। त्यसले गर्दा अब हामी घोषणा गरेर आउने 2026 को 15 अगस्तदेखि चाहिँ हामी यो विरासत संरक्षक पुरस्कार यानि हेरिटेज गार्जियन एवार्ड हामी दिनेछौँ र प्रत्येक 15 अगस्तमा स्वतन्त्र दिवसको दिनमा दिनेछौँ। यही कुरा म तपाईँको समक्षमा राखेँ। र विशेष गरेर हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमले विशेष गरेर है उहाँले कुनै प्रकारको माग उहाँले राख्नु भएन र विशेष गरेर उहाँले 4 जना है राई समुदायभित्र पर्ने स्टुडेन्टहरू, एउटा अल्बिना राई, एकजना रहेछ प्रिवेशिका राई, अनि एकजना रहेछ मनोज राई, अनि एकजना रहेछ तपाईँको दिपा राई तादुङ। उहाँले पिएचडी गर्नु रहेछ अनि पिएचडी गर्नको निम्ति उहाँले बडा राम्रो काम गर्नुभयो। उहाँले कुनै बाटो खनिदिनुहोस् भन्नु भएन, कुनै पनि कम्युनिटी हल बनाउनुहोस् भनेर, तर यी 4 जना पढेका नानीहरूलाई पिएचडी गर्नको निम्ति चाहिँ सरकारको सहयोग गर्नु भनेर उहाँले भन्नुभएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु। अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण सदस्यहरूलाई उहाँले यो राम्रो कुरामा उहाँले यो विषयमा ल्याउनु भयो र अवश्य पनि उहाँलाई म पूर्ण सहयोग गर्नेछु। उहाँले पिएचडी कम्प्लिट गर्नेसम्म म चिफ मिनिस्टर एजुकेसन एलाउन्सबाट, मतलब चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट मार्फत उहाँलाई म पूर्ण सहयोग गर्नेछु। र विशेष गरी यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु भनेदेखि विशेष गरेर हाम्रो यहाँ आज जुन आयोजना भएको जग्गा, जो ठाउँ छ, जो आज हामी सकेवा पर्व हामी सबै भेला भएर बडा रमाइलो, सबैजनाले होइन पालेप नाइटाम त टाढो हो, बडा टाढो, यो खोजको जग्गा हो, अब कसरी जाने भने यो खोज होइन, यो त लुकेको जग्गा हो, यो त साँच्चै भनौँ यो त लुकेको जन्नत हो। भन्नुहोस् है, यसलाई अब जन्नत भनेको स्वर्ग हो, यो लुकेको स्वर्ग हो। अब यसलाई स्वर्ग बनाउने काम तपाईँहरूको सरकार अनि हामी मिलेर के राम्रो जग्गा छ हेर्नुहोस् त, हिमाल नजिक देख्दैछ, अनि तपाईँको छङ्गु नथुला यहीँ नजिक छ, यहाँबाट हिमाल जम्मै देख्छ, यति राम्रो जग्गा छ भने यो त बेच्नुपर्छ नि यो जग्गा तपाईँहरूलाई दिनु भनेको होइन है। यहाँ व्यापार है, तपाईँको यहाँनिर होमस्टे खोलेर टुरिज्मको काम गरेर विभिन्न टुरिस्ट स्पटहरू बनाएर यसलाई त टुरिस्ट ल्याएर बेच्नु पऱ्यो नि। जग्गा जमिन बेच्नु भनेको होइन। सिक्किम सरकारको मुख्यमन्त्री जग्गा जमिन बेचेको छ, अब बेचिहाल्नुपर्छ भन्ने होइन। यसलाई चाहिँ तपाईँले यसलाई अब तपाईँ सबै उद्यमी बनेर यसमा केही न केही गर्नुपर्छ। खेतीपाती गरौँ, टुरिज्म रिसोर्टहरू खोलौँ, होमस्टेहरू खोलौँ, यो सबै खोलौँ। अनि यो गर्ने, अनि यो जग्गा जुन चाहिँ हाम्रो विशेष गरेर हाम्रो अति आदरणीय हाम्रो अकल मान राईजु अनि उहाँका परिवारले यो जमिन 1 एकरभन्दा पनि यहाँ ज्यादा जमिन उहाँले अखिल किराँत राई सङ्घलाई आज विधिवत रूपमा उहाँले डोनेट गर्नुभएको छ। उहाँका परिवारलाई, उहाँ अनि अकलमान राईज्यू अनि उहाँका परिवारलाई म धेरै धेरै धन्यवाद अनि बधाई चढाउन चाहन्छु। उहाँलाई मैले भनेको छु, यदि सरकारको तर्फबाट पनि केही सहयोग गर्नु पर्यो भने सरकार पनि तपाईँको साथमा छ। तपाईँले यत्रो जमिन दिनुभयो भयो। अनि अर्को प्रकार हाम्रो विशेष गरेर हाम्रो सरी श्री अम्बर राईज्यू अनि उहाँको परिवारले दिनुभएको रहेछ, हाम्रो अकलमान राई होइन रहेछ, अम्बर राईज्यू अनि उहाँको परिवार। अनि उत्तरमान राईज्यूले पनि हामीलाई विशेष उहाँ बुर्तुक निर्वाचन क्षेत्रका उहाँ निवासी हुनुहुन्छ, उहाँले पनि बुर्तुकमा विशेष गरेर है संस्थाको निम्ति उहाँले पनि ध्यान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अम्बर राई अनि उहाँको परिवार अनि श्री उत्तरमान राई अनि उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले यति ठुलो दान दिनुभएको छ र विशेष गरेर अखिल किराँत राई सङ्घ सिक्किमको तर्फबाट एउटा विशेष गरेर एउटा है तपाईँको माग, एउटा मात्र माग आएको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ यो स्पटमा चाहिँ तपाईँको विशेष गरेर तोसलुङ र सिलिखाको स्थापना गर्नको निम्ति उहाँले जुन मलाई डिमान्ड चढाउनु भएको छ र आज म यस पावन अवसरमा सकेवा पर्व उधौली 2025 को अवसरमा म आधिकारिक रूपमा सरकारको तर्फबाट घोषणा गर्न चाहन्छु, यो तपाईँको तोसलुङ र सिलिखाको निर्माण सरकारको तर्फबाट गराइदिनेछ यो। अनि सँगसँगै यो जुन चाहिँ यहाँ माथि छ बडा राम्रो रहेछ, गुफा रहेछ, यसलाई पनि मन्दिर बनाउने या गुफा बनाउने हो या त राइटिङ बनाउने, त्यसको पनि निर्माण गरेर यसलाई एउटा टुरिस्ट स्पटको रूपमा अनि यहाँ सिली नाच प्रत्येक साल तपाईँले एउटा सिली पर्व नै गर्नुहोस् यहाँ। अब यो सिली नाचको निम्ति एउटा स्थापित भएको छ यो पवित्र जग्गा। अनि तपाईँले प्रत्येक साल आएर यहाँ प्र्याक्टिस गर्नुको लागि सिली प्र्याक्टिस कहाँ गर्ने भन्दा चाहिँ यहाँ जानु, पवित्र नाइटाममा जानुपर्छ भन्नु पर्यो तपाईँ। अनि यसको निर्माण गर्ने कार्य अब सरकारले गर्ने म घोषणा पनि गर्न चाहन्छु। अनि विशेष गरेर हामी आज बिहानै हुन त यहाँनिर 10:30 आइपुग्नु पर्ने र मैले टाइममै हिँड्नु पर्यो, यहाँ आइपुग्ने मात्रै हिँडेको भएदेखि म 9 बजी हिँड्दा भइहाल्थ्यो या 10 बजी, 9 बजी 9:30 हिँड्दा भइहाल्थ्यो, किनभने 1 घन्टा लाग्छ। तर मैले सोचेको होइन, हाम्रो माननीय विधायक श्री लाम्थाज्यूले पनि उहाँले पनि भन्नुभएको छ कि उहाँको पनि दुईटा जग्गामा छ है, उहाँले बस्नुपर्छ भनेर म 8:30मा हिँडेँ। मैले यसो विचार गरेँ, उहाँले हुन त मलाई 10-10 मिनट मात्रै रोक्छु भन्नुहुन्थ्यो। माननीय विधायक महोदयले हाम्रो तेन्जिङ लाम्थाज्यूले चाहिँ मलाई 10-10 मिनट, तपाईँलाई दिसिलिङ गुम्बा 10 मिनट अनि तपाईँको पालुक नाम्था के अरे पालुक नाइता गुम्बा 10 मिनट भने 30 मिनट, त्यही हिसाबले आउनु भने म 9 बजे आउनु भयो, तर म 8:30मा हिँडेँ र मैले है तपाईँको दिसिलिङ गुम्बाको पनि मैले भ्रमण गर्ने अवसर पाएँ। अनि त्यस्तो प्रकार पालुक नाइतामको पनि मैले गुम्बा भ्रमण गर्ने पाएँ। अनि विशेष म क्षमा पनि चाहन्छु किनभने मलाई यहाँ निम्तो थियो 10:30मा, किनभने जति पनि आयोजक समितिले त्यही प्रकारको मुख्य अतिथिको आगमनको समयलाई हेरेर नै कार्यक्रम बनाएको हुन्छ। कतिवटा कार्यक्रम है सांस्कृतिक कार्यक्रम हुन्छ, उहाँहरूको रीतिथितिको कार्यक्रम हुन्छ। आज है हामी बिफोर नुनमा हामीले जम्मै रीतिथितिको कार्यक्रम हामीले हेऱ्यौँ र मैले नै भनेको थिएँ यो खालि भाषणको कार्यक्रम पब्लिक स्पिच जस्तो नराख्नु, तपाईँले आफ्नो सकेवा पर्व जस्तो राख्नु, पर्वको सेलिब्रेसन हुनु पर्यो। पब्लिक मिटिङ मेरो मात्रै भाषण राखेर अरू केही भएन के भयो, त्यो त पब्लिक मिटिङमा गर्दा भइहाल्छ। तपाईँले सबैभन्दा ज्यादा ध्यान चाहिँ तपाईँले आफ्नो रीतिथिति परम्परालाई चाहिँ है अगाडि देखाउने तपाईँले ट्राई गर्नुहोस्, यो खालके तपाईँको काम गर्नुपर्छ भनेर भने त्यही प्रकारले गर्यो। आज हामीले बिफोर नुनमा हामीले यो कार्यक्रम गऱ्यौँ है, यो देख्यौँ। र विशेष गरेर अनि आज विशेष गरेर म आउँदा आउँदा थुप्रो जग्गामा तपाईँको स्याहारी निर्वाचन क्षेत्रको थुप्रो जग्गामा थुम्का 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 थुम्कामा तपाईँको धेरैजना हाम्रो अति आदरणीय है आमा बाउ दाजुभाइ दिदीबहिनीहरू अनि नानीहरू पनि खदा लिएर माला लिएर बस्नु भएको थियो। उहाँहरू करिब करिब थियो होला 20, 25, 30 जग्गा जस्तोमा। अनि मैले दुईटा जो चाहिँ माननीय विधायक महोदयले हाम्रो लाम्ता साहबले दिनुभएको थियो त्यसमा त मैले तय गरेर आएँ, मैले फिक्स गरेँ म यहाँ निस्किन्छु भनेर म तयारी भएर आएँ, म निस्केँ। तर अरूमा निस्किनु पाएन, किनभने यदि मैले सबैलाई गाडी रोक्दै म निस्केको भएदेखि अहिले चाहिँ यहाँ आइपुग्थ्यो होला, अहिले चाहिँ पक्का आइपुग्थ्यो यहाँ। गर्दाखेरि तपाईँहरूको यो पर्वको मकसदै फेल हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा हामीले याद गर्नुपर्ने कुरा के हो भने कुन कार्यक्रम हो त होइन। अब फुटबल हेर्नु जाँदैछ भने क्याप लगाएर जाँदैन, किनभने क्रिकेट हेर्नु चाहिँ क्याप लगाएर जान्छ। क्रिकेटमा चाहिँ पक्का सबैजना क्याप लगाएर जान्छ। फुटबल ग्राउन्ड हो कि क्रिकेट ग्राउन्ड हो त्यो। त्यसले गर्दा कुन कार्यक्रम हो कुन कार्यक्रम हो, त्यसले गर्दाखेरि म विशेष गरेर मैले आज उहाँहरूसँग सम्पर्क यहाँ निस्केर उहाँहरूको खदामालालाई मैले ग्रहण गर्नु सकेन, स्वीकार्नु सकेन, म क्षमा चाहन्छु। अनि मैले भनेको छु माननीय विधायक महोदय, मैले भनेको छु कि आज पवित्र नाइताममा पनि एउटा पिएससीको उद्घाटन थियो, जो चाहिँ सिक्किम सरकारले नै सेङ्सन गरेको छ, त्यसको उद्घाटन थियो। अनि मलाई पुरा जोड लगाएकै विभागले जोड तोड्दै थियो। अनि माननीय यदि जनताले पनि सुन्नुहोला, स्याहारी निर्वाचन क्षेत्रको जनताले सुन्नुहोला, तपाईँहरूको माननीय विधायकले जोड नलगाएको होइन, पक्का उहाँले पुरा जोड लगाएको। तर मैले नै भने यो नगरौँ न, दुईटा मिक्स हुन्छ हौ, मिक्स हुन्छ, रम र रक्सी मिल्यो भने मिक्स गऱ्यो भने छुट्टो पो मान्छ त, हो क्या? तोङ्बामा रम लगाएर खानुहोस् त लडिहाल्छ। अब यो एउटा संस्थाको कार्यक्रम, यो पर्वको कार्यक्रम, मलाई तोङ्बा सोङ्बा दिइहाल्छ, खानु पर्यो होइन र। अब फेरि उतापट्टि फेरि हस्पिटलको कुरा हो, फेरि हेल्थको कुरा हो। गर्दाखेरि हेल्थको कुरा गर्दा 10 मिनटमै के अरे शिलान्यास गरेर चलिहाल्नु मिल्दैन। मैले भने एमएलए साहबलाई, एमएलए साहब म तपाईँलाई छुट्टै दिन्छु समय, यो चाहिँ सरकारी कार्यक्रम बनाऊ अनि म पक्का आउँछु शिलान्यास भने डिपार्टमेन्टलाई पनि भने, अनि डिपार्टमेन्टको माननीय मन्त्री हाम्रो ढुङ्गेल साहबलाई भने सर यसलाई डिपार्टमेन्टको कार्यक्रम बनाऊ न, एक दिन त म दिन्छु, त्यो दिन दिनभरि भाषण ठोकौँ न हौ, हेल्थ सेक्टरमा हामीले के के काम गरेको ठोकौँ भाषण। अब गएर मैले यो गरेँ त्यो गरेँ भन्नु मिल्दैन। मैले यहाँ आज त मैले सकेवा पर्वको कुरा गर्नु पर्यो, आज मेरो डेभलपमेन्टको कुरा, हामीले कति एचिभमेन्ट गरेको त्यो कुरा राख्यो भने त मान्छे हाँस्छ नि। त्यसले गर्दा योलाई हामीले स्थगित राख्यौँ। तर दुईटा गुम्बा मैले भ्रमण गरेँ अनि जति पनि डिमान्ड राखेँ त्यो काम गर्छु। र विशेष गरेर आज माननीय विधायक महोदय थुप्रो डिमान्ड उहाँले राख्नु भएको छ अनि त्यो डिमान्ड उहाँले दिनु पनि भएको छ, हामी गर्छौँ। तर म विशेष गरेर भन्छु जो चाहिँ अब होम स्टे जुन चाहिँ तपाईँको डिमान्ड छ त्यो होम स्टे चाहिँ अब पहिला हामीले एलटमेन्ट गरिहाल्यौँ, अब 23 या 25 उहाँले पाउनु भएको, उहाँलाई मैले डाइरेक्सन दिइसकेको छु, उहाँलाई मैले अर्डर होइन, उहाँलाई मैले भनिसकेको छु डिपार्टमेन्टलाई, जतिजना 11,000को एलटमेन्ट अर्डर छ 11,000 नै घर बनिन्छ। तर एकैचोटि है घुम अन्तरभन्दा सबैको एकैचोटि घर बनिँदैन नि है, तपाईँको कसैको अगाडि पछाडि। अनि हामी 2027 भित्रमा हामी 11,000 घर बनाइसक्छौँ 27 भित्रमा। त्यसपछि 28मा फेरि अब 10,000 हुन्छ कि 11,000 कति बढ्छ बनाउनु पर्ने सबै बनाइदिन्छु। फेरि 28मा अब कति हुन्छ, यसपालि हामीले 11,000 दियौँ, हुनसक्छ 10,000 दिनु पर्ला त्यति बेला, किनभने हामीले प्राय प्राय कभर गरेका छौँ। हामी जति बनाउनु पर्ने थियो फेरि 2028मा हामी एलटमेन्ट दिन्छौँ, बाँड्छौँ। अनि जति पनि एपोइन्टमेन्ट गरेका छौँ हामीले है, चुनावभन्दा अगाडि हामीले घोषणा गऱ्यौँ, सबैलाई रेगुलर गऱ्यौँ, मेमोरेन्डम दिनेहरूलाई चुनावभन्दा जति पनि एपोइन्टमेन्ट पछि भएको छ उनीहरूको 4 वर्ष पुगेपछि जम्मैको रेगुलर हुन्छ पक्का। अनि फेरि चुनावभन्दा अगाडि जतिजनालाई एपोइन्टमेन्ट गर्नु पर्यो त्यति बेला पनि फेरि हामी एपोइन्टमेन्ट गर्छौँ। सुन्नुहोस्, हामी ढाँट्दैनौँ। चुनावभन्दा अगाडि हामीले मेमोरेन्डम दिँदा पत्याएर यो ढाँटेको भन्यो, अरे मेमोरेन्डम दियो सरकार आउने बित्तिकै रेगुलर। हिजो चाहिँ 2-2 महिनाको स्यालेरी पाएर अहिले पुरा ताती लागेको छ कम्पनी कम्पनीमा। सबैभन्दा पहिला कहाँ ताती लागेको छ? स्कुटी किन्नु, गाडी किन्नु अनि घर बनाउनु। मैले भनेको छु एसबिएसलाई बोलाएर अब चाहिँ गाडीको लोन दिने तिमीहरूले स्किम निकाल, 28,000 जनाले अब गाडी किन्छ।
किन 28,000 जना रेगुलर भएको छ, पक्का गाडी किन्छ कि? अनि 28,000 घर बनिन्छ। अनि जति पनि चुनावभन्दा पछि लागेको छ उनीहरूलाई चुनाव अगाडि लाग्यो, एपोइन्टमेन्ट उहाँले जोइन गर्यो, उहाँहरूको 4 वर्ष पुग्ने बित्तिकै रेगुलर हुन्छ। यो सिस्टम बनाएको छ भनेदेखि जतिजना पनि यहाँ नोकरीको कुरा आयो, नोकरी जतिजनालाई दिनुपर्ने तर जो जसको घरमा नोकरी छैन त्यो पनि दिन्छौँ, केही दिन पर्खिनु होला तपाईँहरूले, किनभने जति पनि रेगुलर भएकोलाई दिने। अनि यो अब जति पनि धनराशि छुट्यायो उहाँलाई गर्ने नआत्तिनु। आत्तिँदाखेरि हतारले भतियार पाक्दैन, हतारले भतियार पाक्दैन भन्छ। सुन्नुहोस् है, खाना पनि बिचबाट नखानु अरे, खाना खानु बिचबाट नखानु, छेउबाट खानु, किन बिचमा पुग्दा बिच सेलाउँछ र बिचैबाट यसो गरेर हात डढ्छ। तपाईँले खाना पस्केर चाहिँ बिचैमा हात लगाउनुहोस् त हात डढ्छ, तर तपाईँ छेउबाट खानु थाल्नुहोस् त बिचमा पुग्दाखेरि सेलाइसकेको हुन्छ। त्यही प्रकार हतार नगरिकन हामी जम्मैको काम गर्ने। अनि वर्तमान सरकारले चाहिँ खालि भाषण होइन, ढाँट्ने होइन, पक्का काम गर्छौँ, तर समय केही लाग्छ, तपाईँ नसुताउनु। जति पनि स्यारे निर्वाचन क्षेत्रको जति पनि काम हुन्छ त्यो काम हामी गर्छौँ, तर एकैचोटि जम्मै काम हुँदैन, किनभने अब मैले जम्मै बजेट एउटै निर्वाचन क्षेत्रमा खनाएको थिएन, अरू निर्वाचन क्षेत्रको साथीहरू फेरि रिसाउँछन्, त्यसले गर्दा कति अहिले त हाम्रो सबै बराबर छ। अब साँच्चै कुरा गर्नु भने अब जेएसपीको रिपोर्ट अनुसार कुरा गर्नु पर्यो भने डिएसपीले उनाइन सर्वे गरेको छ। उनाइन सर्वेको हिसाबमा हेऱ्यो भनेदेखि सबैभन्दा धनी निर्वाचन क्षेत्र गान्तोक निर्वाचन क्षेत्र। गान्तोक निर्वाचन क्षेत्रमा 2जना मात्रै बिपिएल छ, 2 घर मात्रै। अनि त्यसपछि तादोङ निर्वाचन, आरेथाङ निर्वाचन क्षेत्र, त्यसपछि स्यारे निर्वाचन आउँछ धनीमा। अनि सबैभन्दा गरिब निर्वाचन हो यक्सम टासिडिङ, बिपिएल ज्यादा भएको निर्वाचन क्षेत्र यक्सम टासिडिङ। तर हेर्नुहोस् त, अब आमा योजना गान्तोकले पनि 1000 पाएको छ, यक्सम टासिडिङले पनि 1000 पाएको छ। अनि दुई दुईवटा पञ्चायत घर बनाउने कति कतिवटा, लु दुई दुईवटा सक्ने स्कुल कतिवटा, पाँच पाँचवटा, लु पाँच पाँचवटा स्कुल, अनि कतिवटा ग्राउन्ड, लु पाँच पाँचवटा ग्राउन्ड, अनि कति कति किलोमिटर रोड, यति यति किलोमिटर रोड। यसपालि पिएमजिएसको रोड प्रायः सेङ्सन भएको छ, कमसेकम एउटा निर्वाचन क्षेत्रमा 5वटा रोड सेङ्सन भएको छ पिएमजिएसको। त्यसले गर्दा सबैको हेरेर, सबै समष्टिलाई हेरेर कहाँ कति के गर्नुपर्ने हामी गर्छौँ र यो निर्वाचन क्षेत्रको पनि जति पनि काम गर्नुपर्ने हामी गर्छौँ, जति पनि प्रायोरिटीमा गर्छौँ। अनि अब चाहिँ हामीले तपाईँको यो आइटिएस गठन गरेको छ, त्यो आइटिएसले पुरा प्लानिङ गरेर स्यारे निर्वाचन क्षेत्रमा, गान्तोक निर्वाचन क्षेत्रमा के के काम गर्नुपर्ने त्यो सबै उहाँसँग डिस्कस गरेर बसेर आउने बजेटमा चाहिँ हामीले त्यो प्रायोरिटी दिएर हामी काम गर्छौँ। नसुताउने तपाईँ जति जानु छ। अनि एक दिन तपाईँको यो है पिएचसीको है तपाईँ विधिवत तपाईँको शिलान्यास कार्यक्रममा म आउँछु, त्यति बेला पनि म भेट्छु। अनि है तपाईँहरू गान्तोकमा नजिक हुनुहुन्छ, तर गान्तोकमा नजिक भएर अँध्यारो भयो भनेर नभन्नु, सबैभन्दा ज्यादा अवसर हेर्नु हो भनेदेखि त्यो फेरि स्यारे निर्वाचन क्षेत्रमै छ सबैजना, प्राय प्राय 2 3 जना 5 जना त सेफ्टी नै छ त्यहाँ है, सबैभन्दा ज्यादा पढ्ने यहीँबाट छ। अनि पढेको निर्वाचन क्षेत्र त्यति पछौटे हुँदैन। अनि है हामी सबै मिलेर गरौँ, काम गर्ने हो। अनि आज है जतिजना बाटोमा बस्नुभएको थियो तपाईँहरू मलाई भेट्नको निम्ति, तर समयले गर्दा म भेट्नु पाएन, तपाईँहरू क्षमा चाहन्छु। तपाईँलाई है अर्को पालि आउँदाखेरि म जब पोलिटिकल मिटिङमा आउँदाखेरि है कुनै पनि संस्थाको मिटिङ नहोस्, हाम्रै मिटिङ छ भने हामी गजबले आउन सकिन्छ, आफ्नै मिटिङमा आफ्नै सभा आफ्नै कार्यक्रम। तर यो त अखिल किराँत राई सङ्घ सिक्किमको तत्त्वावधानमा आयोजन भएको, उहाँले मलाई 10:30 भन्नुभएको थियो, म 10:30 अलिकति ढिलो भयो, क्षमा चाहन्छु। अनि जति पनि काम गर्नुपर्ने गरौँला। र विशेष गरेर यसपालि सबैजनाले यो त पब्लिक नाइट त साह्रो रिमोट जग्गामा गर्यो, यो त साह्रै विश्वास भयो भन्ने कुरा थियो, तर होइन, रिमोट जग्गामा गरेर यहाँको जति पनि छ गाउँले दाजुभाइ दिदीबहिनीहरू हाम्रो अन्टरप्रिनियर्सहरूले धेरै फाइदा पाउनु भएको छ। आज हेर्नुहोस् स्टलहरू सबै यहाँका दिदीबहिनीहरूले खोलेको स्टल रहेछ, बडा खुसी लाग्यो। त्यसो त उहाँहरूलाई पनि जोस छ, अर्को पालि तपाईँले कहाँ गर्ने त्यो पनि तय गर्नुहोस्। अनि विशेष गरेर म है मेरो अब अन्तिम है मैले आफ्नो कुराहरू मैले सकेँ, म जानभन्दा अगाडि विशेष गरेर तपाईँहरू सबैजनालाई सिक्किमे सम्पूर्ण सिक्किमवासीलाई, सिक्किमभित्र रहेका अनि सिक्किम बाहिर रहेका सम्पूर्ण राई समुदायका आदरणीय जनसमुदायलाई म सकेवा उधौली पर्व 2025 को धेरै धेरै बधाई शुभकामना चढाउन चाहन्छु। भनेदेखि अब चासोक तोङनाम 15 तारिक हो, उहाँले भोलि नै चासोक तोङनाम प्री चासोक तोङनाम पर्व मनाउँदैछ। अनि चासोक तोङनामको पनि लिम्बू जातिको चासोक तोङनाम पर्वको पनि म धेरै धेरै शुभकामना अनि व्यक्त गर्न चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु। अनि लोसुङ नामसुङ अब 17 तारिकदेखि सुरु हुँदैछ। अनि उहाँलाई पनि लोसुङ पर्व है, लोसुङ पर्वको हाम्रो 15 तारिकको दिन प्री लोसुङ सेलिब्रेसन छ हाम्रो रिज पार्कमा भव्यताको साथमा हामी मनाउँदैछौँ। अनि नामसुङ पर्व हामी यसपालि तुमिन लिङ्गेको लिङ्गेमा मनाउँदैछौँ भव्यताको साथमा 26 तारिकको दिनमा। अनि बडा दसैँ यानि क्रिसमस पनि आउँदैछ 25 तारिक। अनि बडा दसैँ अनि क्रिसमसमा पनि धेरै धेरै शुभकामना। अनि तमु लोछार 31 तारिक हो, तर प्री तमु लोछार हामी 27 तारिकको दिन याङयाङमा हामी मनाउँदैछौँ भनेदेखि। अनि सोनाम लोछार पनि आउँदैछ, सोनाम लोछारको पनि धेरै धेरै शुभकामना छ भनेदेखि। अब भोलि चासोक तोङनाम, पर्सिको दिन तपाईँको 15 तारिक दिन लोसुङ पर्व, अनि 16 तारिकको दिन प्री क्रिसमस जोरथाङमा, 17 तारिकको दिन जोममा म जाँदैछु, स्कुलको कार्यक्रम छ। अनि त्यसपछि फेरि हाम्रो कार्यक्रम तपाईँको है नामसुङ कार्यक्रम, अनि त्यसपछि फेरि 23 तारिकको दिन 23 तारिकको दिन फेरि लोसुङकै कार्यक्रम छ रालङमा बर्फुङ निर्वाचन क्षेत्रमा। अनि त्यसपछि फेरि तपाईँको 27 26 तारिक नामसुङ, 27 तारिक तमलुक लोछार याङयाङमा। अनि नयाँ साल आइहाल्यो, 2026 आयो। अनि 2026 नयाँ सालको पनि धेरै धेरै शुभकामना बधाई व्यक्त गर्न चाहन्छु, किनभने यो 2026 हामी सबै सिक्किमेको निम्ति अति नै राम्रो वर्ष हो। अनि सिक्किमले प्रगति गरोस्, हामी सबैजनालाई कुनै प्रकारको आपद विपद आइ नपरोस् भन्ने कामना राख्दै मेरो कुराहरू राख्नभन्दा अघि म विशेष गरेर आयोजक समिति अखिल किराँत राई संघ सिक्किमका अति आदरणीय अध्यक्ष महोदय, महासचिव, उपाध्यक्षगण अनि जति पनि छ हाम्रो कोष अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सरकारको तर्फबाट, हाम्रो जम्मै मन्त्रीमण्डलको तर्फबाट, हाम्रो विधायकको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि जति पनि खटेका युवा भाइ बहिनीहरू छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले यति ठुलो कार्यक्रम भयो। अनि विशेष गरी सियारी निर्वाचन क्षेत्रका जिल्ला पञ्चायत, ग्राम पञ्चायतका सभापति, उपसभापति, जम्मै सदस्यहरू, पार्टीका जम्मै कार्यकर्ताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यति ठुलो सहयोग पुर्याउनु भयो, तपाईँ नसुर्ताउनुहोस्, तपाईँको निम्ति म समय निकालेर है यो जनवरीमा जब अफिस लागेपछि हामी फेरि तपाईँहरूको फेरि त्यो कोभिड-19 फेरि आउँछौँ। अनि जति पनि यो यहाँनिर भएका कामहरू जुन भयो, मैले जब पुलमा आएँ, भुसुक पुलमा आउने बित्तिकै मैले सचिव महोदयलाई फोन गरेँ, के हो यो 9 करोड रुपियाँ पैसा लगिसक्यो अनि 4.5 करोड रुपियाँ एडिसनल स्याङ्सनमा यो काम किन हुँदैन? झट्टै यो टेन्डर क्यान्सल गरेर अरूलाई दिइहाल्नु भने मैले। अनि यो रोड पनि कहिले लाग्यो कार्पेटिङ, अब मुख्यमन्त्री आउँदा मात्रै कार्पेटिङ लाउँछ अब डिपार्टमेन्टमा। अब यस्तो खालके चाहिँ अब यो चाहिँ हुनसक्छ डिपार्टमेन्टको गल्ती पनि हुनसक्छ अनि हुनसक्छ कन्ट्र्याक्टरको गल्ती पनि हुनसक्छ। अनि मैले अघि डिपार्टमेन्टलाई सोद्धाखेरि कन्ट्र्याक्टरले कामै गरेन अनि कन्ट्र्याक्टरलाई एडभान्स पेमेन्ट गरेको छ अनि टर्मिनेट गर्नका लागि भन्दाखेरि चाहिँ फेरि कुनै कसले बोकेर आयो, अहिले टर्मिनेट गर्नु हुँदैन भने अब हामी गएर हेरेर जसले काम गर्थ्यो म टर्मिनेट गर्ने, अर्को कन्ट्र्याक्टर छान्ने। त्यसमा चाहिँ कसैले नबोक्नु, त्यसमा चाहिँ मानेर विधायकले नबोक्नु, काम नगर्ने है, तपाईँ शिकार नगर्ने कुकुरको तपाईँले साथ नदिनु, शिकार गर्दैन, अब गर्दैन, काम गर्दैन भने कन्ट्र्याक्टरले किन टर्मिनेट गर्ने? टर्मिनेट गर्ने हो। अब मैले अघि डिपार्टमेन्ट आउने बित्तिकै भने मैले सचिव, मेरो सचिवलाई भनेको छु मैले कर्म नामले, अब यो एक्सन हुनुपर्छ, जहाँ जहाँ पनि के के काम हुन्छ हामी एक्सनमा जान्छौँ। अब अनि एक्सनमा गयो भने हामी भुरकुट्टा ट्रान्सफर गर्छौँ नि फेरि। भुरकुट्टा भनेको माथिदेखि शिरदेखि, शिर भनेको सेक्रेटरी, फेरि शिर भनेको मन्त्री होइन, फेरि मन्त्रीलाई ट्रान्सफर गर्न भन्नु होइन, शिर भनेको सेक्रेटरीदेखि तलसम्म जेसम्म ट्रान्सफर गरिदिन्छु। अनि ट्रान्सफर पनि कुन डिपार्टमेन्टमा गर्छु भन्नुहोस् त? कोअर्डिनेसन डिपार्टमेन्टमा गर्छु। बडा राम्रो छ नि त, क्यारम बोर्ड खेल्नु पाइन्छ कोअर्डिनेसन डिपार्टमेन्टमा, क्यारम बोर्ड। अनि सेक्रेटरी भएर क्यारम बोर्ड खेल्नु पाएपछि के हुन्छ भने बादमा हामी कोअर्डिनेसन डिपार्टमेन्टमा पठाएपछि क्यारम बोर्ड कम्पिटिसन राखिदिन्छु सालमा। जुन डिपार्टमेन्टले काम गर्दैन, अब एकजनालाई होइन, जेलाई होइन, कि चाहिँ हामीलाई एक्सप्लेनेसन दिनु, because of this A, because of this A, because of this D, यो काम ढिलो भएको because of contractor भनेर भन्नु पऱ्यो, नत्र भने एदेखि जेडसम्म ट्रान्सफर हुन्छ। अब यही छुट्टीमा नै गर्नु भएन, अब अफिस लागेर गर्नु पर्ला। अनि माननीय मन्त्री महोदयलाई पनि भनिराखेको हामीले गरेर जनताले दुःख पाउनु भएन, पक्का हो, किनभने हामी जनताको निम्ति हो, जनताको सेवक हो, जनताको सेवा हामी गर्छौँ। अनि अब यो खालको खालि मुख्यमन्त्री जाँदा साना सिरिक फेरि गएपछि टापटुप गरिहाल्ने होइन, यो चाहिँ मिलीभगतले नै हुन्छ। यो चाहिँ कन्ट्र्याक्टर अनि सबैको मिलीभगतले मात्रै यो काम हुन्छ, नत्र हुन सक्दैन। यही कुरा मैले राखेँ। अनि जसले राम्रो काम गर्ने सुर्ताउनु पर्दैन, फेरि जसले राम्रो काम गरेको छ अनि उसको कोही गल्ती गरेको छ किन सुर्ताउने, उसलाई झन् पदोन्नति गरेर हामी माथि अर्को राम्रो डिपार्टमेन्ट भन्नु मिल्दैन होला, हामी एदेखि जी बनाइदिन्छौँ नि त, होइन र? हामी त्यो पनि गर्छौँ, तर काम बिगार्नेलाई चाहिँ सबैलाई हामी भुरकुट्टा ट्रान्सफर गर्छौँ। हामी भुरकुट्टा भन्छ होइन हाम्रो गाउँको हिसाबमा, भुरकुट्टा ट्रान्सफर भएछ भने औ रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टमा नभन्नुहोस् होइन, किनभने यस्तो खालको लापरवाह भएन, सरकारले पेमेन्ट गरेको छ, है, सरकारले एडिसनल स्याङ्सन गरेको छ, काम हुँदैन अन्त। अरे फेरि अर्कोलाई दियो भने भन्छ ए यसले गरे हेर त फलानाले मात्रै गरेको काम भन्छ। त्यो यही कुरा मैले राखेँ र सम्पूर्ण आयोजक समितिलाई अनि भोलिन्टियर भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ साल 2026 को धेरै धेरै शुभकामना है चढाउँदै, अनि अब तपाईँले ढिलो भएकोमा क्षमा चाहँदै, किनभने तपाईँको सबैको मन माथि नै छ 5 डिसेम्बरमा है, त्यसले गर्दा क्षमा चाहँदै मेरो आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।